मैले अस्ति हाम्रो टङ्क दाहाल हुन्छ नि, अमेरिका बसेर लेख्ने, मैले अस्ति फ्रेन्ड रिक्वेस्ट पठाएको छु। उहाँलाई त्यो कुरा एकपल्ट भेटेर यो सबै कुरा देखाउन मन छ क्या मलाई। उहाँले अलिकति यो विषयमा मान्छे चाहिँ लिँदैन, यो मान्छेलाई विदेश किन पठाउनुहुन्छ, आखिर यहाँ त अर्को मान्छे चाहिन्छ, भोलि इन्डियाबाट बोलाउनुपर्छ त्यो मान्छे होइन। हाम्रो नेपाली दाजुभाइहरू जो जोडिएका छन् यो काम गरिदिनु पर्यो। अब मैले भोलि अर्कोले मैले गरेको भन्दा कम दिन्छु भनौँ होला, ठेक्का लगायो होला। अब भर्खर चाहिँ जन्मेको कम्पनी र अब मसँग त अनुभव मिल्दैन। म समाजमा के चाहिँ के भन्छ, उसले मलाई समाजले सम्मान गरेको छ त, मलाई यो काम गरेर मलाई कुनै प्रोत्साहन छ त, कामको सम्मान छ त।
कामको सम्मान चाहिँ नभएको
र हाराहारी 25,000 तलब हुँदा पनि ऊ चाहिँ यहाँ काम गर्न रुचाउँदैन। ऊ पनि एक दुई वर्ष काम गर्छ, अलिअलि पैसा कमाउँछ, एक दुई लाख पैसा भएपछि ऊ चाहिँ मेन पावर पैसा बुझाउने हो, जाने विदेश। अनि हामीले एकपल्ट अब नयाँ निर्वाचित मेयरसँग पनि, अब काठमाडौँको मेयरसँग पनि गयौँ। उहाँ त अब यो क्षेत्र पनि बुझेको होइन, उहाँ त यही पनि राखेर गरेको। अनि उहाँले सुरुमा उहाँले पनि एकदमै के अरे चाहिँ यो फोहोरमा चाहिँ कसरी फोहोर किन्नुहुन्छ सम्म के अरे प्रश्न गर्नुभयो। हामीले पनि विभिन्न कुराहरू गऱ्यौँ। अहिले आएर उहाँ एकदमै निजी क्षेत्रले वास्तवमा काम गरेको रहेछ भनेर उहाँले अध्ययन गर्नुभयो नि त। अभियानहरू जो अभियानकर्ताहरू आउनुभएको छ, अब त्यो उहाँहरू आफ्नो स्वतःस्फूर्त आउनुभएको त्यो होइन। र अर्को बागमती अभियान त हाम्रो के चाहिँ पूर्व मुख्य सचिव होइन लीलामणि सरले पनि नेतृत्व गरेर उहाँले एउटा एक किसिमको चाहिँ माहौल क्रिएट गरिदिनु भयो। यो अभियानले पनि हाम्रा सहर सफा गर्न धेरै सहयोग गर्यो। दुईवटा काम गरेपछि मान्छे पाक्दो रहेछ। एउटा चाहिँ आफैले घर बनाउनु पर्यो, अनि बिहे गरेपछि चाहिँ मान्छे पाक्दो रहेछ भन्ने मलाई चाहिँ आफूलाई फिल भएको छ। त्यो डोरियाको साइकलले पनि किच्छ कि भनेर अनि साइड लाग्दो रहेछ। अनि बुवाले कहाँ गएको त भन्दाखेरि अनि म त यो किच्छ कि साइकलले भन्दा यता लाग्यो, ए त्यो किच्ने साइकल अझ ठुला हुन्छन् भन्ने।
चाहिँ के गरिरहनु भएको छ तपाईँ?
अब आजभोलि चाहिँ खास गरी हामी यो जुन फोहोर मैला व्यवस्थापनमा फोहोरलाई चाहिँ कसरी स्रोतको रूपमा परिवर्तन गर्न सकिन्छ, जस्तै कुहिने फोहोर, नकुहिने फोहोर, अनि नकुहिने फोहोरमा पनि त्यो जुन रिसाइकलेबलभन्दा बाहेकको फोहोर हुन्छ त्यसलाई पनि कसरी पुनः प्रयोग गर्ने र फोहोरलाई कसरी जिरोमा जाने भन्ने हाम्रो कन्सेप्टमा हामी काम गर्दैछौँ। र हाम्रो खास मुख्य काम त अब हामीले गर्ने डोर टु डोर कलेक्सन गर्ने हो, त्यसमा अनि बाटो स्विपिङ गर्ने हो, अनि अवेरनेस गर्ने हो, त्यस पछाडि गएर कम्पोस्टिङ गर्ने हो, अनि रिसाइकल जुन अब यो पेपर के अरे प्लास्टिकहरूबाट रिसाइकल गर्ने हो। हामी एउटा सानो हामीले यसलाई चाहिँ फोहोरमा 3R principal भन्छ क्या होइन। अब रिड्युस गर्न कोसिस गरेको गरेनौँ, रियुज गरेको कि गरेनौँ, अनि रिसाइकल गरेको कि गरेनौँ भन्ने कुरा हुन्छ। त्यो काममा हामी तल्लीन छौँ अहिले चाहिँ।
तपाईँ र मेरो भेट चाहिँ लकडाउनको बेला भएको थियो है पछि।
हजुर, लकडाउनको बेलामा हजुरले के अरे चाहिँ यहाँ हामी अर्को मेरो एकजना कर्मचारी पनि हुनुहुन्थ्यो त्यहाँ युनियनको साथी।
हो, त्यति बेला त तपाईँहरू चाहिँ एकदम अप्ठ्यारोमा छौँ हामी, सरकारले अलिकति प्रोटेक्सनका लागि भनेको हाइजिनमा चाहिँ हेल्प गर्नु पऱ्यो भन्ने जुन कुरा थियो, त्यो टाइम चाहिँ कसरी बिताउनु भयो त्यो लकडाउनको टाइम चाहिँ? अब तपाईँ यही सेक्टरमा
अब एकदमै त्यो यो लकडाउनको टाइम वास्तवमा एकदम दर्दनाक थियो होइन। त्यतिखेर अब त्यो कोभिडले मान्छे एकदमै आक्रान्त, मान्छे एकदमै त्रासमा थियो। अब त्यो हुँदाहुँदै पनि हामीले काम गर्नु पर्थ्यो। यस्तो अवस्था थियो, कुनै एउटा टोलमा एकजना कोभिड लागेको मान्छे छ भनौँ भने कोही त्यो बाटो मान्छे हिँड्दैन थियो र बाटा बाटामा मान्छेले चाहिँ के भन्छ यो बाँसका के अरे चाहिँ घाराहरू राखेर गाडी हिँड्न दिँदैन थियो, बाइक हिँड्न दिँदैन थियो। त्यो अवस्थामा पनि किनभने फोहोर त उठाउनुपर्छ र विभिन्न ठाउँमा के अरे चाहिँ हेल्थ क्याम्पहरू थिए अनि यो सेल्टरहरू थियो कोभिडको लागि, त्यहाँ पनि फोहोर त उठाउनु पर्थ्यो। र हामीले चाहिँ हाम्रो मान्छेहरूलाई उच्च मनस्थिति बनाएर खास गरी थप सुविधाहरू पनि उपलब्ध गराएर उहाँहरूलाई चाहिँ हामीले मास्क पन्जा, अनि त्यतिखेर मैले भनेको पनि थिएँ नि, यो के अरे चाहिँ अलिअलि के अरे चाहिँ पिपिईहरूको व्यवस्था अनि मास्क पन्जा पनि भरपर्दो खालको मास्क पन्जा भयो भने हाम्रा मान्छेलाई के अरे चाहिँ फिल्ड पठाउन सजिलो हुन्छ भन्ने कुरा थियो। हामीले त्यसमा अब सरकारले त अब त्यस्तो साह्रो त भएन, तर पोलिसीगत रूपमा त ल्यायो, तर हाम्रो व्यवहारमा त्यो देखिएन। अनि त्यो हिसाबमा उहाँलाई मोटिभेसन गरेर हामी त्यो काम गऱ्यौँ। हामीले त्यतिखेर गाडी नै घुमाएर हाम्रो मान्छेलाई मोटिभेसन अर्कै उपाय भएन, तर हाम्रो मान्छेलाई त्यस्तो कोभिड पनि भएन खास, किनभने हामीले सेफ्टी अप्नाएछौँ हो कि अब के हो थाहा भएन, किन हामीसँग रोगसँग लड्ने क्षमता भएर हो कि हाम्रो मान्छेसँग त्यति धेरै कोही मान्छे हताहत भएन। अलिअलि त लाग्यो तर कोही मान्छे हताहत चाहिँ भएन क्या, सबभन्दा खुसीको कुरा।
हो। हजुर, त्यो टाइम चाहिँ एकदम डरलाग्दो थियो है।
डरलाग्दो थियो।
अब कस्तो भने रोग त लाग्थ्यो कि लाग्थेन अर्को कुरो, तर मेन्टली मान्छे एकदम धेरै डराइरहेको अब फोहोरमा काम गर्ने भनेपछि त झन् सबैको घरको फोहोरलाई चाहिँ टच गर्ने मान्छे आउँछ, उसले त रोगै ल्याउँछ, अहिले नर्मल टाइममा पनि रोग ल्याउँछ भन्ने एउटा सोचाइ छ नि।
अरू कुरा एकदमै त्रास थियो हजुरको। हाम्रो मान्छेलाई कोलोनीमा छिर्नै दिएन।
त्यो टाइममा त झन् धेरै मान्छेहरूले दूर दूर गऱ्यो होला नि, त्यो घरबाट फोहोर उठाउँदा कस्तो गाह्रो भयो?
होइन, एकदमै हजुरको। अब हाम्रो मान्छे त फोहोर उठाउनु प्लस पैसा उठाउनु पनि जाने हो होइन।
हजुर
अब पैसा त छुनै हुँदैन भन्थ्यो उनीहरूले है।
हजुर,
अब पैसा त हामी हाराहारी 15 एक महिना त उठाउनु गएनौँ हामीहरू होइन।
हजुर
त्यो पैसाको त अब उसले त साट्नु पऱ्यो, गर्नु पऱ्यो। अलिक पछि पछि पनि त्यो पैसामा खुद्रा उसले फिर्ता लिएन, पछि बरु त्यसको एडभान्स गर्यो।
हजुर
यसरी के अरे पैसा पर राखेर हाम्रो स्टाफहरूले बोकेर आउनुभयो र पछि त्यो उब्रियो भने पछि अर्को उसमा हालिदिनु भयो। अब फोहोर त त्यसमा हजुरको के भन्छ त्यो सोचेभन्दा पनि त्यति चाहिँ के अरे चाहिँ त्यो घृणा गरेर मान्छेहरूले के चाहिँ पर राखिदिने वा त्यतिर नजाने, त्यो एउटा कुनै कहीँ कोलोनीहरू हुन्छ, गेट ओरेर आएको हुन्छ, फोहोर ओरै ल्याइदिने, अझै पर राखिदिने, त्यो मान्छेले भित्र छिर्नै दिने कुरै भएन त्यसरी।
हजुर।
अनि अर्को कुरो त्यो एउटा कुरा भयो। दोस्रो कुरो चाहिँ सहयोग पनि भयो, किनभने यो मान्छे यहाँभित्र छिर्यो भने हामीलाई अप्ठ्यारो पर्छ, रोग ल्याउँछ भनेर उहाँले आफै पनि फोहोर गाडीमा हालिदिनु भयो ओह्रालो ल्याएर। यो पनि हामीलाई प्लस पनि छ त्यहाँभित्र केही सिकाइ पनि भयो खास गरी कोभिडले गर्दाखेरि। र अब दुःख त के हुँदो रहेछ भने मान्छे घरबाट निक्लिँदैन होइन, कहीँ जान पाउँदैन। अब फोहोरमा काम गर्ने मान्छे घर घरमा गएर फोहोर उठाउनुपर्छ, किन मान्छे नगए पनि खानु त पऱ्यो, आफ्नो दिनचर्या त चलाउनुपर्छ। र हामीले काहीँ पनि फोहोर उठेन भनेर कम्प्लेन नहुने गरी काम गऱ्यौँ। र पछि सरकारले चाहिँ यो क्षेत्रलाई वास्तवमा काम गरौँ भनेर गर्यो होइन। अब एउटा धन्यवाद त दियो कम्तीमा। अब अरू सबै बन्द गरेर बसे, हामीले चाहिँ चलायौँ।
तपाईँ आफै फोहोरमा काम गर्नुहुन्छ होइन, त्यो एउटा फोहोर व्यवस्थापन गर्ने कम्पनीमा आफैले फोहोर उठाउनु भएको छ नि होइन?
हजुर, आफैले उठाएको छु।
कहिलेदेखि फोहोर यो व्यवसाय चाहिँ खास गरी यो वेस्ट म्यानेजमेन्टको एउटा कम्पनीको व्यावसायिक रूपमा चाहिँ कहिलेदेखि?
अब खास गरी यसको इतिहास चाहिँ कस्तो छ भने हामीले यो व्यवसाय नै गर्छौँ भनेर सुरु गरेको चाहिँ काम पनि होइन।
हजुर
यो खास गरी यो उपत्यकामा यहाँले आजभन्दा 18-20 वर्ष अगाडि जहाँ कन्टेनर राखिन्थ्यो या कन्टेनर राखिँदैन थियो त्यस्तो ठाउँहरूमा चाहिँ फोहोर चाहिँ थुप्राहरू हुन्थे। त्यो टोलमा होस् या मन्दिर छेउमा होस् वा सार्वजनिक स्थलमा होस्, त्यस्तो खालको थियो। अनि हामी यो केही युवाहरूले के सोच्यौँ भने यो फोहोरलाई कसरी हटाउने त, केही कसै न कसैले त हटाउनुपर्छ होइन। अब नगरपालिकाले त्यतिखेर अब काम त गर्थ्यो, तर सिटी बजाउने निश्चित समयमा गाडी आएर फुत्त जाने, जनताले ल्याएको फोहोर त फेरि बाटामा छोडेर जाने हुन्छ। यसको के उपाय होला भनेर हामीले वास्तवमा एउटा नयाँ भिजन ल्याएर जनताको काम जनताकै सहयोगमा गर्नुपर्छ भनेर ल्याएको काम हो यो। आज 54 सालबाट सुरु गरेको काम हो यो। र उहाँहरूले हामीले अब यो हामी फोहोर उठाउँछौँ, यसै खर्च चाहिन्छ, तपाईँहरूले हामीलाई सहयोग गर्नु पऱ्यो भनेरबाट हामीले एउटा सानो अब सिबिओ जस्तो एनजिओ हामीले दर्ता गरेर त्योबाट काम सुरु गरेर यो चाहिँ एउटा अभियान हो, अभियान गरेर बिचमा छोड्नुपर्छ, सर्छ भने हामी अरू काम गरौँला भनेर सुरु गरेको काम हो।
हजुर। त्यो त एउटा संस्थाको कुरा भयो कि तपाईँ आफै पनि फोहोरमा काम गर्नुपर्छ भन्ने चाहिँ कसरी आयो तपाईँमा त्यो?
अनि त्यस पछाडि म चाहिँ मेरो व्यक्तिगत कुरा चाहिँ त्यस पछाडि हामी त्यो एउटा सोच भयो अनि काम सुरु भयो। अनि म चाहिँ खास गरी सरकारी जागिरीपट्टि मान्छे हो।
हजुर।
अब त्यो जागिरको दौरानमा अब चाहिँ हामी यताउति गइरहने हुन्छ। अनि यो फोहोर मैला व्यवस्थापनमा साथीहरू केही लाग्नुभएको थियो, म पनि सम्पर्कमा थिएँ। अनि 59बाट चाहिँ यो जुन खालको अवस्था छ यसमा तपाईँ पनि लागेर काम गर्नुपर्छ भन्ने कुरा आएपछि हामीले तिनै साथीहरूसँग मिलेर अब हामीले गर्ने काम चाहिँ त्यही अब कलेक्सन, सेग्रिगेसन होइन, त्यसलाई रिसाइकल, रिड्युस, कम्पोस्टिङ यी काममा हामीले सुरु गऱ्यौँ। र अब यसमा चाहिँ कस्तो छ भने अब यो मान्छेलाई काम गर्दै जाँदाखेरि अब म अन्त पनि काम गर्थेँ र यो पनि काम गर्दाखेरि चाहिँ पछि यो कामले यो कामलाई चाहिँ बढी समय दिनुपर्ने पनि भयो। किनभने अब यहाँभित्रका समस्याहरू, यहाँभित्रका मजदुरका समस्याहरू, अनि यहाँभित्रका अरू कानुनी व्यवस्थाहरू, सामाजिक व्यवस्थाहरू अत्यन्तै दर्दनाक छ होइन। अनि त्यसको लागि पनि हामीले चाहिँ यो काम गर्नुपर्छ भनेर अब केही उपत्यकामा काम गर्ने चाहिँ साथीहरूसँग हामी भेटघाट गऱ्यौँ। अनि कसैको कसैसँग चिनजान थिएन। अनि यसलाई चाहिँ अब हामी एउटा आवाज एक ठाउँमा ल्याउनको लागि भनेर अनि मेरै नेतृत्वमा हामीले एउटा के अरे चाहिँ यो एनजिओ फेक नेपाल, जो हामी वातावरण संरक्षण गैर महासङ्घ नेपाल भनेर यो चाहिँ त्यतिखेर संस्थाहरूले काम गरेको एउटा छात्र सङ्गठन बनायौँ। र सरकारलाई के दबाब होस्, हाम्रा आवाजहरूलाई त्यहाँ पुर्याउनलाई एउटा सानो संस्थाले भन्दा त एउटा सङ्घले, महासङ्घले गराउनु ऊ अनि सरकारले सुन्छ भन्ने हिसाबमा हामीले चाहिँ सरकारलाई त्यतिखेरको अब कर्मचारीले चलाएको चाहिँ प्रशासन थियो, त्यो लगायत अब मन्त्रालयतिर हामीले हाम्रा कुराहरू राख्यौँ। र एउटा के छ भन्दा यो काम हामीले त्यो मार्फत चाहिँ यो जुन द्वन्द्वकालमा पनि यो चाहिँ 64 68मा के अरे चाहिँ ऐन आयो। अब त्यो बिचै आएको ऐन हो खास गरी हामी त्यो 64 के अरे चाहिँ 60तिर होला हामीले त्यो गऱ्यौँ। र त्यो चाहिँ त्यो द्वन्द्वकालमा सबै ऐनहरूलाई गर्दा पनि त्यो ऐन चाहिँ 2 वर्षभित्रमा पास भएर आएको थियो, फोहोर मैला व्यवस्थापन ऐन 2068।
त्यो यहीँनिरको अलि इन्ट्रेस्टिङ लाग्यो मलाई। जस्तो तपाईँले दबाबका लागि काम गरेँ भन्नुभयो, जागिर खाँदा खाँदै गर्नुभयो त्यो?
अब यसो जागिर, म जागिरी नै थिएँ खास गरी त्यतिखेर पनि।
हजुर।
अनि कस्तो भयो भने अब जागिर त नेपालमा अलिअलि त्योभित्र विभिन्न कुरा मिसिएको हुन्छ। अनि मेरो जागिर खास गरी भने अब त्यो 59 सालमा मलाई चाहिँ के भन्छ दार्चुला सरुवा, अब त्यहाँ जाँदै जानै तिन महिना 3 दिन लाग्थ्यो खास गरी होइन। गड्डा चौकी हुँदै जानुपर्ने, म त पूर्वको मान्छे, पूर्व अब मेरो दरबार मोरेको।
त्यो सरुवा सामान्य थियो कि तपाईँलाई कारवाही गरेर भयो?
अब त्यो सरुवा सामान्य होइन, किनभने हामीसँग दरबन्दी पूर्वमा प्रशस्त थियो।
हजुर।
अब त्यो दार्चुला मेचीको मान्छेलाई महाकाली पठाउनु भनेको त त्यो चान्चुने जस्तो लागेन। मैले धेरै कोसिस पनि गरेँ। अब त्यो नभएपछि अनि यहाँ म पढ्दै पनि थिएँ खास, अब हामी त प्राइभेट पढ्ने मान्छे होइन, अनि पढ्दै थिएँ।
हजुर।
त्यति टाढा गएर यो काम गर्न त्यता पनि गाह्रो छ। बरु जागिरलाई सकियो यता ल्याउने, सकिएन के अरे चाहिँ यो कामलाई अलिक व्यवस्थित गरेर जाने र अरू बरु व्यापारतिर लाग्ने भन्ने हिसाबमा यो कामलाई पनि हामीले अभियान चलाइरह्यौँ र अरू आफ्नो व्यक्तिगत कामहरू पनि गर्दै यसलाई तर बजाइरह्यौँ, अभियान गर्दै गयौँ। र यो त्यस पछाडि हामीले अलि सरकारसँग लबिङ गऱ्यौँ। अनि यो चाहिँ 2000 चाहिँ सन् 2005 भनेको 2000 कति 62 पर्छ है। त्यतिखेर चाहिँ के भयो भन्दाखेरि सरकारले चाहिँ यो फोहोर मैला व्यवस्थापनलाई जुन एउटा ग्लोबल टेन्डर मार्फत एकीकृत फोहोर मैला व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा टेन्डर आह्वान गर्नुभयो। यो उपत्यकालाई 3 भाग बाँडेर अनि यो चाहिँ काठमाडौँलाई एउटा, किर्तिपुर र ललितपुरको एउटा, अनि भक्तपुर एउटा गर्नुभयो। अनि त्यसमा अनि हामी त्यो अभियान गर्दैथ्यौँ, संस्था चलाइरहेको थियौँ। अब त्यहाँ अब दिनदिनै अब एउटा दुईवटा रिक्साबाट सुरु गरेको काम त अब त्यहाँ हामीसँग सयौँ मान्छेहरू भइसकेको थियो। अनि हामीले चाहिँ अब के भने बहुराष्ट्रिय कम्पनी, ग्लोबल टेन्डरबाट बहुराष्ट्रिय कम्पनी सुद्धा आउने हो। भोलि त कम्पनीसँग त एनजिओ त एउटा अस्थायी संरचना हो र यसलाई चाहिँ अब हामी पनि के अरे चाहिँ एनजिओ आफ्नो ठाउँमा छँदैछ, अवेरनेस गर्ने, सफ्टवेयरका कामहरू गर्नको लागि यो हार्डवेयर चाहिँ अब के भन्छ प्रणालीबाट गर्ने भनेर फेरि हामीले चाहिँ प्रणाली पनि सुरु गऱ्यौँ। त्यसरी हामीले चाहिँ दुइटैलाई चाहिँ उहाँहरूसँग कोअर्डिनेसन गरेर हामी के अरे चाहिँ भोलि जानुपर्छ भन्ने हिसाबमा त्यतिखेरको क्राइटेरियामा हाम्रो चाहिँ उसमा थिएन।
हजुर।
अनि हामी त्यो हिसाबमा उहाँहरूसँग जेबीमा जोइन्ट भेन्चरमा जाने गरी वा उहाँहरूसँग कुनै सहकार्यमा जाने गरी भन्दा हामीले त्यो 2011बाट भनेपछि अब त्यतिखेरबाट हामीले अर्को साइडमा के चाहिँ कम्पनी पनि राखेर हार्डवेयर सफ्टवेयर छुट्याएर काम सुरु गरेर यसरी अहिले हामीसँग निजी क्षेत्रसँग अब नेप्सेम्याकमै म नेप्सेम्याकको काम गर्छु, नेप्सेम्याकमै झन्डै 500 मान्छे काम गर्नुहुन्छ। त्यो स्विपिङ गर्नेदेखि लिएर ड्राइभिङ गर्ने, मसँग त रिसर्च गर्ने मान्छे पनि हुनुहुन्छ होइन। अब प्रशासनिक र फिल्डको मान्छेहरू गरेर भने यो काम चाहिँ के छ भन्दाखेरि यो अत्यन्तै समाजले अब पछि पारेको भन्नु पर्ला। अनि हाम्रो संस्कार अनुसार यो फोहोर मैला चाहिँ मेरो जिम्मेवारी भन्ने कसैको पनि छैन। फोहोरलाई चाहिँ आफ्नो भान्साबाट यसो बाहिर गएपछि यो चाहिँ एकदम अर्कै चिज हो भन्ने कुरा छ।
हजुर। यो कुरातिर फेरि आउँला। मलाई चाहिँ जस्तो के भने नि, अब तपाईँहरूले अहिले यसरी कुरा गर्ने कुरा त हामीले सबै सुरुवात गरेपछि यो पुगेन त्यो पुगेन हामी कुरा गर्न सक्ने भएर कुरा गरिरहेछौँ। त्यो टाइममा जति बेला साँच्चै यो फोहोरमा काम गर्नुपर्छ भन्ने लागेको थियो त्यति बेला त तपाईँलाई नयाँ हुनुहुन्थ्यो नि, भनेको यो फोहोरको सेक्टरमा त कसरी गर्ने भन्ने थियो नि, त्यो सुरुवातको समय सम्झिनु न।
नयाँ एकदम। अब त्यो सुरुवातको समय चाहिँ कठिन थियो यो किनभने हामीले त्यतिखेर सुरु गर्दाखेरि अब हामी अलि अब चाहिँ समाजमा अब जागिर पनि खाइसकेको मान्छे भएको हुनाले समाजले हेर्ने दृष्टिकोण त अत्यन्तै दर्दनाकै थियो। यो काहीँ केही नभएर फोहोरमा लाग्यो भन्नेसम्म हामीलाई आरोपहरू आउँथ्यो होइन।
हजुर।
र अर्को कुरो यो जुन फोहोर उठाउने मान्छे पनि पाइँदैन थियो। हजुरको यो चाहिँ अलिकति तराईवासीहरू अनि इन्डियाबाट आउने मान्छेहरू मात्रै यो फोहोरमा काम गर्नुहुन्थ्यो। र हामी कसरी यो काममा चाहिँ संलग्न भयौँ भन्दा मैले अघि नै यहाँलाई भनिसकेँ, त्यो समस्या देखियो, समस्या हल गर्न हामी लाग्दा लाग्दै अब र केही अब गर्दा गर्दै हाम्रो जुन जुन ठाउँमा प्रगति गर्नुपर्ने त्यो त हाम्रो रोकियो।
हजुर।
त्यसले गर्दा हामी यतातिर चाहिँ अब यही बाटो ठिक होला भनेर हामी यो बाटोमा पनि लागेको। खासमा यो चाहिँ अब रोजगार पनि हुन्छ र समस्या पनि हल हुन्छ भनेर लागेको। अब समस्या त कस्तो भने हामी के भन्छ बाटामा फोहोर फाल्ने मान्छेलाई वा फेरि चाहिँ सरकारी पक्षले वा नगरपालिकाले फोहोर उठाउँछ भन्ने मान्छेहरूलाई तपाईँले यो फोहोर फाले बापत पैसा तिर्नुपर्छ, हामीलाई फोहोर दिनु, तपाईँको फोहोर हामी लान्छौँ भन्नुको लागि त धेरै ठुलो सङ्घर्ष गर्नुपर्छ। बिहानको ड्युटी, रातिको ड्युटी होइन। अब त्यो ड्युटी बस्दाखेरि के अरे हामीले भएका समस्याहरू त्यहाँका अब त्यतिखेरका ती अब चाहिँ मुन्द्रे चुल्ठेहरूले गरेको व्यवहार या घरधनीहरूले गरेको व्यवहार त अब त्यो त डरलाग्दै छ। अब त्यो चाहिँ अहिले त्यसलाई हामीले अहिले सुनायौँ भने यो चाहिँ कथा, यो चाहिँ कथा गऱ्यो, कहानी हो, यो खास होइन होला भन्ने लाग्छ। तर त्यो खालको चाहिँ अब अवस्थाले अहिले म के देख्छु भने हामीले हाराहारी 54बाट भनेपछि झन्डै 26 वर्ष हामी यसमा काम सुरु गरेका छौँ, सकिसकेका छौँ। त्यतिखेर हामीले गर्दा अहिले त्यो चाहिँ पुरै टोटली चेन्ज छ। भनौँ मतलब अब केही मान्छे त आफ्नो ठाउँमा छँदैछ, त्यो के अरे चाहिँ अब उहाँहरूको मनस्थिति चेन्ज गर्न फरक होला, तर हाराहारी 80% मान्छेहरूले एक्सेप्ट गरेको अवस्था छ।
तपाईँले चाहिँ पहिलोपटक यो फोहोरमा काम गरेर आम्दानी गरेको अथवा आफूले त्यो फोहोरबाटै आम्दानी गरेको अथवा क्यास आफूले उपयोग गरेको समय याद छ?
मैले यसो म त अब यहाँ हामी सुरु गरिसकेको छौँ, अहिले 2-4 महिना त एकदम भोलिन्टियरले काम गऱ्यौँ। अब हामी अन्त पनि रिसोर्स भएको हुनाले अलि भोलिन्टियरली काम गऱ्यौँ 2-4 महिना। त्यस पछाडि खास मैले यो फोहोरमा काम सुरु गर्दाखेरि मैले 5000 भत्ता लिएको छु। हाराहारी 2-3 वर्ष पछाडि 5000 हामीले निर्णय गरेर अब चाहिँ यसरी भोलिन्टियर सकिँदैन, हाम्रो अब खर्च चाहिँ धेरै धेरै हुन थालिसक्यो, समय बढी दिन परिसक्यो, अब हामीलाई टिक्न गाह्रो छ ल भनेर हामीले 5000 पैसा भत्ता तोकेर हामी 3जना थियौँ खास गरी 5-5 हजार भत्ता तोकेर ल हामी यो काम गरौँ भनेर। अनि त्यतिखेर हाराहारी 3 वर्ष पछाडिबाट हामीले सुरु गरेको। अब भनेपछि यो चाहिँ अब एउटा रिक्सा बनाएर अनि त्यतिखेर कन्टेनर थियो, रिक्सा बनाउने अनि कन्टेनरमा लगेर सम्म हालिदिने, हाम्रो क्षमता त्यति थियो त्यतिखेर। किन्तु फोहोर अनि त्यो राति ड्युटी भयो भने यहाँ फोहोर आउनु हुँदैन हजुर, यहाँ कन्टेनर आउँछ कि हजुरले कन्टेनरमा लगेर हाल्नु पऱ्यो कि हामीलाई फोहोर दिनु पऱ्यो। हामीलाई फोहोर दिने भने पैसा लाग्छ, किनभने हामीले त्यहाँबाट त्यहाँ पुऱ्याउनु पऱ्यो नि त, लाग्छ। होइन कन्टेनरमा हाल्नु हो भने फोहोर पैसा लाग्दैन, किनभने त्यहाँ हालेको त नगरपालिकाले लान्छ। यसरी बानी पारेको चिज हो यो।
तपाईँले त्योभन्दा पहिला नै पनि आम्दानी त सरकारी जागिरबाट गर्नुहुन्थ्यो नि होइन?
मेरो अब राम्रै आम्दानी पनि थियो त्यतिखेर। अब त्यही भएर त 2-4 महिना 2-4 वर्ष भोलिन्टियर खट्न सकियो नि, नत्र भए त गाह्रै थियो नि त।
त्यो राम्रो आम्दानी छोडेर तपाईँले पहिलोपटक अब यहाँ फोहोरबाटै आम्दानी गर्दाको समय दुखी हुनुभएको थियो कि खुसी हुनुभएको थियो?
अब कस्तो हुँदो रहेछ भने अब म प्राविधिक पनि भएको हिसाबमा हामीलाई अब फिल्ड हिँडिरहनु पर्ने होइन, अब जति काम थप हो त्यति हामीलाई फाइदा हुने, किनभने हामी रेखदेख गर्न गइरहनु पर्ने, एस्टिमेटिङ गर्ने, नक्सा बनाउने भएपछि त्यसको चाहिँ काम गर्न कामको खाँचो हुँदैन थियो।
हजुर।
र आम्दानीको कुरा पनि हामीले एक्स्ट्रा पनि, जस्तै म एक्स्ट्रा भन्ने मतलब के अरे चाहिँ यो घर मूल्याङ्कनको कुरा, नक्सा बनाइदिने, हाम्रो पार्ट टाइम अफिस टाइमभन्दा बाहेक यसरी काम गरेर पनि हामीले स्रोतहरू आउँथ्यो हाम्रो। अब किन चाहिँ त्यतिको आम्दानी छोडेर चाहिँ यता लाग्नु भन्ने कुरा चाहिँ म खास गरी अब सरकारी जागिरी हामी अब कतै न कतै विचारमा त आबद्ध हुन्छौँ, त्यसमा अब सङ्घ छ, सङ्गठन छ, अरू के अरे चाहिँ मञ्चहरू छन्, विभिन्न के अरे चाहिँ छन्। म एउटा कुनै के अरे चाहिँ सङ्गठनमा लागेर काम गर्थेँ, अलिकति देखिएकै चाहिँ मान्छे भएको कारणले गर्दा अब त्यतिखेर अब मेरो सरुवा खास गरी ललितपुर भएको थियो। ललितपुरबाट म चाहिँ के अरे एकैचोटि दार्चुला सरुवा भयो।
त्यो अघिको पाटोमा आयो। मैले भन्नु खोजेको चाहिँ त्यत्रो राम्रो आम्दानी छोडेर तपाईँले त्यो फोहोरबाट आम्दानी गरेको 5000 बुझ्दाखेरि तपाईँको मनमा के आएको?
अब मलाई चाहिँ अब म त्यही भन्छु। अनि त्यो चाहिँ के हो भने त्यो सरकारी जुन जागिर खाँदाखेरि राम्रै आम्दानी हुँदाखेरि पनि मलाई त्यो एकदमै बाँधिएको जस्तो, एकदमै के अरे चाहिँ पुरा छेके जस्तो, एकदम आफू के अरे चाहिँ भित्र बसे जस्तो खुल्ला हुँदैन थियो। तर मैले त्यो जुन काम गरेर आम्दानी गरेँ, अब आम्दानीको स्रोत सुरु हुन्छ होला भनेर त्यो मलाई एक किसिमको वास्तवमा हौसला भयो, प्रोत्साहनै भयो। किनभने हामीले के देखिँदो रहेछ भने आफूले सङ्घर्ष गरेर चाहिँ जुन कमाइ चाहिँ आफ्नोबाट कमाइ आयो भने त्यसले चाहिँ आफूलाई हौसला प्रोत्साहन गर्दो रहेछ। र अहिले मसँग मेरो कम्पनी मार्फत झन्डै 500 मान्छेले काम गर्नुहुन्छ प्रत्यक्ष रूपमा भनेपछि यो चाहिँ एउटा हाम्रो एउटा यो समाजमा जुन यो विकृतिलाई पनि हामीले केही न केही हल गर्ने गरेका छौँ र रोजगार पनि हामीले केही सिर्जना गर्न सक्यौँ। र त्यो प्रोत्साहन नभएको भए म अहिले यो रोजगार सिर्जना गर्न सक्दिनथेँ होला। र आज त सरकार पनि स्वीकार गर्न बाध्य छ नि त।
अब अहिले पनि आजको समाजमा पनि सरकारी जागिर चाहिँ आमा बुवाले चाहिँ आफ्नो छोराछोरीलाई दिने पहिलो आशीर्वाद, तिमी सरकारी जागिर खाऊ है, तिमीले सरकारी जागिर खायो भने त तिम्रो लाइफ सेक्योर हुन्छ भन्ने तरिकाले बुझ्नुहुन्छ।
हो,
त्यति बेला तपाईँको घरबाट त गाली नै गर्नुभयो होला नि होइन?
मलाई त अब जागिर छोडेकोमा त अब त्यो धेरै नै अब उहाँ मैले केही भोग्नु पनि पऱ्यो, उहाँहरूले भन्नु पनि भयो। अब त्यो कुरो त आफ्नो ठाउँमा छँदैछ। कस्तो हुँदो रहेछ भने सरकारी जागिर भन्ने चिज चाहिँ अब बाँच्नको लागि त ठिकै छ, तर यहाँले जुन समाजमा जुन खालको एउटा सङ्घर्ष गरेर इस्टाब्लिस हुनुहुन्छ र केही तपाईँले के अरे चाहिँ अब रोजगार सिर्जना गर्नुहुन्छ, केही उत्पादन गर्नुहुन्छ, त्यो चाहिँ ठुलो ठुलो कुरा जस्तो लाग्यो क्या मलाई चाहिँ।
हजुर हजुर।
अब त्यसमा पनि निश्चित आम्दानी हुन्छ, निश्चित समय हुन्छ। अब त्यो समयभन्दा तपाईँको कुनै विचार चल्दैन त्यहाँ निश्चित कुरा छ, त्योभन्दा बाहेक तपाईँले त कुनै विचार चलाउन पाउनुहुन्न, कुनै के चाहिँ आफ्ना के चाहिँ भिजनहरू चलाउन पाइँदै पाइँदैन।
जे भन्यो त्यो गर्नै पर्यो।
त्यो जे भनौँ जे तोकिएको छ त्योभन्दा बाहेक गर्न पाइँदैन। एक अक्षर पनि दायाँ बायाँ गऱ्यो भने त्यसले अर्को समस्या ल्याउँछ। त्यसले गर्दा जुन यहाँले भन्नुभएको यी कुराहरूलाई पनि मैले के भन्छ थाती राख्दै ती कुरा पनि सहँदै जुन मैले यो एउटा सङ्घर्षमा जुटेँ, हुन त मेरो घर परिवार पनि सहयोग त गरेको हो, नभए त फेरि मलाई पनि अप्ठ्यारो पर्थ्यो होला।
हजुर।
तर सुरुमा चाहिँ अब सरकारी जागिरी भोलि पेन्सन हुन्थ्यो होइन,
त्यो पहिलो टाइम के तपाईँ घरमा को को हुनुहुन्थ्यो त्यो बेला?
मेरो बुवा आमा, मेरो अब श्रीमती होइन, भाइहरू बिहा गरिसकेको थिएँ।
त्यतिखेर बिहा गरिसक्नु भएको थियो। अनि म त यो जागिर खान्न भनेर कसलाई भन्नुभएको थियो त्यो टाइममा पहिले चाहिँ?
होइन, मैले सुरुमा चाहिँ अब खास गरी भन्यो भने म पहिलेदेखि अलिअलि जागिर छोड्ने कि भन्ने पक्षमा पनि थिएँ खासमा। अनि घरमा मैले बुवासँग खास सल्लाह गरेँ, अब बुवा म अब यो जागिर छोड्नु पऱ्यो, म धेरै टाढा सरो भयो। अनि मलाई एउटा के सपोर्ट भयो भने मैले यदि मेरो जागिर यतै थियो भने चाहिँ मैले जागिर छोडेको भए मलाई ठुलो त्यसले अप्ठ्यारो पार्थ्यो होला घर परिवारबाट पनि। अनि मेरो जागिर चाहिँ दार्चुला सर भयो, दार्चुला पुग्नै 3 दिन लाग्छ। अब त्यतिखेरको म कन्फ्लिक्टको बेलामा देश त एक किसिमको गृहयुद्धमा थियो होइन, अब यो फेरि फर्केर आउँछ कि आउँदैन भन्ने पनि थियो नि त।
हजुर।
अनि त्यो जुन मायाले पनि मैले चाहिँ यो चेन्ज गर्न पाएको खासमा।
भनेपछि बुवाले चाहिँ अब ठिकै छ नि त भनेर।
ठिकै छ, अब त्यति टाढा जानुभन्दा तेरो आफ्नो विचार गर्न त भन्ने कुरा भयो। अनि श्रीमतीहरूबाट पनि उहाँले पनि अब ठिकै छ नि त, अब तपाईँको आफ्नो विचार हो भयो भनेपछि अब त्यो जुन हुन्छ नि मान्छेको एउटा ममता, अब त्यति टाढा गयो 3 दिन लाग्छ जानै, अब फेरि फर्किन आउनुमा 3 दिन लाग्छ होइन, अब पुग्छ कि पुग्दैन फेरि त्यो समस्या त्यस्तो खालको भएको हुनाले अनि उहाँहरूले चाहिँ ल ठिक छ तपाईँको आफ्नो विचार गर्नु भनेपछि म यो चेन्ज गर्न अलिक सफल भएँ कि जस्तो लाग्छ।
हजुर, एउटा कुरा मैले अझै जोडेँ, तपाईँलाई उताको बाटो छोड्नुपर्ने एउटा परिस्थिति पनि सिर्जना भयो, तपाईँ मनले पनि चाहिरहनु भएको थियो एउटा कुरा। अब तपाईँले त्यो सरकारी जागिरमा बन्धन महसुस गरेर विकल्प खोजिरहनु भएको बेलामा चाहिँ यो संयोगले फोहोर परेको हो कि अथवा तपाईँ फोहोरकै यो अवस्था देखेर चेन्ज गर्न चाहनु?
अब यस्तो त्यो चाहिँ अब अवस्था देखेर चेन्ज त त्यो एउटा पाटो भयो। तर म खास गरी सरकारी जागिरको बन्धन पनि एउटा हो र दोस्रो कुरो मेरो जहाँ सरो भयो, म त्यतिखेर उदयपुरमा काम गर्थेँ गाईघाटमा, म यहाँ मास्टर्स पनि गर्दै थिएँ होइन। अनि मैले चाहिँ एउटा मेरो चाहिँ के भने जहाँ सरो भयो त्यहाँ जान म त्यति इच्छुक थिइनँ। मैले त कोसिस पनि गरेँ फर्काउनलाई, हुन त मैले पछि जागिर त यता फर्काएँ के अरे चाहिँ सङ्खुवासभातिर। अनि म त्यतिखेरसम्म यता इस्टाब्लिस भइसकेको थिएँ, किनभने मैले जुन जुन खालको एउटा वातावरण सिर्जना गरेँ दुई दुई वर्षभित्रमा, अब म जागिरमा नजाँदा पनि यो काठमाडौँमा टिक्ने खालको अवस्था सिर्जना भएको हुनाले अनि मैले त्यो जागिर यता ल्याएर पनि राजीनामा गरेँ गर्न चाहिँ। तर त्यतिखेर बेला बितिसकेको थियो र मलाई यो के भन्छ यो बाध्यताले भन्दा पनि मलाई यो चाहिँ फोहोर मैलामा आउनु अवसर पनि हो जस्तो लाग्छ।
अवसरको रूपमा लिनु।
किन मैले अब अवसरको रूपमै लिन्छु यसमा चाहिँ, किनभने म एउटा सरकारी जागिरी मान्छे होइन, म त्यहीँ गएको भए पनि मलाई के नै गर्छ, नेपालैभित्र जाने थियो होइन। तर अब त्यो घर परिवारको एउटा समस्या अनि आफूलाई पनि जान इच्छा नभएको, अर्को यहाँ मास्टर्स गर्दै गरेको, अब त्यहाँबाट कहिले आएर यहाँ एक्जाम दिनु, अब 3 दिन 4 दिन त आउनै लाग्छ होइन, फेरि जाने कसरी। अनि त्यो भएको हुनाले पनि अनि मलाई यी यावत कुराले गर्दा मलाई यो क्षेत्रमा चाहिँ प्रोत्साहित गर्यो भनौँ न अब।
हजुर, तपाईँहरू त फोहोर उठाएर व्यवस्थापन गर्ने सम्बन्धित ठाउँमा चाहिँ त्यसलाई चाहिँ म्यानेज गर्ने टिम अथवा त्यो काम गर्नुहुन्छ।
हजुर,
तपाईँ त्यो फोहोर घर घरबाट उठाउने तपाईँले काम गर्नुभएको छ?
मैले आफैले उठाउने काम गरेको छैन, तर हामी प्राय हप्तामा एउटा पहिला चाहिँ कार्यक्रमहरू गर्थ्यौँ।
हजुर।
हामी प्रत्येक टोलमा बाटोमा हामी कार्यक्रम, त्यहाँ हामी फोहोर हामी उठाउँछौँ। घर घरको गएर मैले के अरे चाहिँ रिक्सा लगेर चाहिँ फोहोर उठाएको छैन, गाडीमा मैले त्यो गरेँ।
त्यो गाडीमा हाल्ने त्यो गर्नु,
तर अवेरनेस प्रोग्राममा हामी गएपछि राम्रोसँग काम गर्छौँ।
त्यो गाडीमा पनि हिँड्नु भएको छैन।
गाडीमा पनि अब फोहोर गाडी त हिँड्ने हो त्यो बसेर त, तर फोहोर उठाएको चाहिँ छैन खास घर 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 चाहिँ।
हजुर, अहिले पनि हामी फोहोर यो एक हजुर 1-2 वर्ष मात्रै भयो काठमाडौँमा फोहोरको थुप्राहरू ढङ्गुरहरू अलिअलि व्यवस्थापन भएको।
त म म्यानेजर लेभलमा काम गर्छु।
त्यति बेलासम्म त एकदम जता चोकमा भए पनि गनाउने खालको थियो नि।
गाह्रो थियो
त्यो बेलामा तपाईँहरूले राज्यलाई दबाब एउटा एरिया तोकिएको हुन्थ्यो है तपाईँहरूको, अनि त्यतिखेर तपाईँहरूको एरियामा के थियो त्यो त मलाई थाहा छैन, तर सरकारसँगको समन्वय तपाईँहरूले केही पनि गर्नु भएको थिएन?
हो एरिया। अब यो फोहोरको थुप्रो चाहिँ के हुन्छ भने फोहोरलाई यदि सहर निट एन्ड क्लिन बनाउने हो भने फोहोरलाई रियुज गर्नैपर्छ। फोहोर चाहिँ जिरो वेस्टको कन्सेप्टमा जानुपर्छ। हाम्रोमा अहिले चाहिँ फोहोर लगेर पुर्ने कुरा मात्रै छ, हामीले रियुज रिसाइकल गरेकै छैन। हामी अलिअलि प्राइभेटहरूले अलिअलि गरेका छौँ, त्यो भनेको डेमो मात्रै हो होइन।
हजुर।
अनि त्यतिखेर अहिले चाहिँ के छ भने त्यो सिस्टोल ल्यान्डफिल साइट थियो र त्यो बाटो पनि राम्रोसँग बनेको थिएन, जुन त्यहाँ ल्यान्डफिल साइट जाने बाटो पनि राम्रोसँग बनेको थिएन। त्यसले गर्दाखेरि त्यो बिचमा बाधा अडचनहरू आइरहन्थ्यो। अहिले यहाँले जुन अहिले सहर 2 वर्षदेखि केही न केही समस्याहरू कम हो कि फोहोरको, अब चाहिँ हल भयो कि भन्ने खालको हामीलाई एक किसिमको आभास प्राप्त भएको छ। यो हुनु चाहिँ कारण के हो भने हाम्रो जो सिस्टोलबाट हाराहारी 3 किलोमिटर पर बन्चरे ल्यान्डफिल साइट बनेको छ, त्यो चाहिँ खास गरी 22-25 वर्षले बनेको ल्यान्डफिल साइट हो, त्यो डिजाइन भएको हो। अब त्यहाँ चाहिँ बाटो पनि अहिले राम्रो छ र अहिले पनि बर्खामा पनि फोहोर रोकिएन, त्यो चाहिँ बाटो राम्रो भएर फोहोर रोकिएन। र अब त्यहाँ जब हाम्रो निकास के अरे क्लियर छ, यहाँनिर सफा गर्न सजिलो छ। अनि अर्को कुरा के छ भने यो अभियानहरू जो अभियान चलेको छ यहाँले हेर्नुभएको छ, उपत्यकामा 13वटा अभियान छन्, विष्णुमती, बागमती, रुद्रमती, के अरे हनुमन्ते, अरनीको होइन, चक्रपथ दक्षिण उत्तर पश्चिम अभियानहरू जो अभियानकर्ताहरू आउनुभएको छ, अब त्यो उहाँहरू आफ्नो स्वतःस्फूर्त आउनुभएको त्यो होइन।
सरसफाइ अभियानहरू।
र अर्को बागमती अभियान त हाम्रो के चाहिँ पूर्व मुख्य सचिव होइन लीलामणि सरले पनि नेतृत्व गरेर उहाँले एउटा एक किसिमको चाहिँ माहौल क्रिएट गरिदिनु भयो। यो अभियानले पनि हाम्रा सहर सफा गर्न धेरै सहयोग गर्यो। यहाँले पहिलाभन्दा खोला पनि अलिक सफा हो कि जस्तो लाग्छ र अझै अवेरनेस पुगेकै छैन। र उहाँहरूलाई चाहिँ अझ प्रोत्साहन गरेर त्यो अभियानबाट आएको फोहोरहरूलाई पनि अझ व्यवस्थित गर्न सक्यो। र उहाँ निश्चित रूपमा चाहिँ उहाँलाई गाडी उहाँको अभियानसँग त अभियान गर्न हो, अझ त के अरे इक्विपमेन्ट त हुँदैन, जनशक्ति पनि हुँदैन। उहाँहरू स्वतः स्फूर्त रूपमा यो माघ फागुन पुसमाको जाडोमा पनि खोलामा पसेर यो के अरे फोहोर टिप्ने भनेको ठुलो कुरा हो नि त होइन। अब हुन त यो नबुझ्ने मान्छेहरूले अरू अरू आरोप पनि लाउँछन्, उहाँहरू स्वतः सिद्ध आएको। हामी सबै अभियानमा प्रायः संलग्न छौँ हामी, किनभने उत्तरी चक्रपथ दक्षिणी चक्रपथ हामी नै नेतृत्व गर्छौँ, पश्चिमी चक्रपथ होइन, यता के अरे हनुमन्ते के अरे यता अरण्यको, बागमती, विष्णुमती, रुद्रमती सबैमा हामी सहभागी छौँ। बिचराहरू उहाँहरू आफै के अरे चाहिँ स्वतःस्फूर्त यो सफा गर्नुपर्छ भनेर आउनुभएको चिज, त्यसले पनि हामीलाई चाहिँ यो सफाइमा अहिलेको यो 2-2.5-3 वर्षको बिचमा ठुलो सहयोग गरेको छ। एउटा पूर्वाधार राम्रोसँग गरेको बाटोघाटो बनेको र ल्यान्ड साइट बनेको त्यसले गर्दाखेरि हो। दोस्रो चाहिँ यो अभियानले पनि र अनि जो अभियान प्लस अनि यो जुन निजी क्षेत्रले काम गरेको छ उहाँहरू पनि जिम्मेवार बन्नुभएको छ। अनि सङ्घ पनि छ हामीसँग, उसले पनि आचार संहिता बनाउँछ, आचार संहिता अनुसार काम गर्नु पऱ्यो नि त सङ्घको आबद्धहरूले त। यसरी पनि यो सहर सफा गर्न सपोर्ट पुगेको छ। अहिले त झन् के छ भने यो अहिले चाहिँ अब यो जुन नगरपालिकाहरूले पनि अलिक बढी सचेत, किन काठमाडौँ र ललितपुर चाहिँ अलिक बढी फोहोर मैलामा बढी सचेत देखिन्छ। उहाँहरू चाहिँ सानोतिनो कुरालाई पनि अलिकति वाच गरेको, उहाँहरूसँग समस्या धेरै छ नि त। अनि अरू नगरपालिकामा समस्या कम छ, किनभने उहाँहरूसँग 50 टन छ भने काठमाडौँमा त 700 टन फोहोर छ नि त पर डे त होइन।
हजुर
त्यसले गर्दा यसरी अलिअलि तारतम्य मिलेको हो कि अब यसलाई चाहिँ हामीले यो फेरि अब यो समाधान चाहिँ होइन। फेरि फोहोरलाई हामीले के गर्नुपर्छ भन्दाखेरि यसलाई रिसाइकल रिड्युसै गरेर जिरो लान प्रयास गर्ने हो। मान्यो 5 वर्ष 7 वर्ष 10 वर्ष भयो भने त जिरो भयो भने त फाइदा भयो नि त होइन। त्यस कारणले गर्दा यसरी जानुपर्छ। र अहिले हाम्रा जनप्रतिनिधिहरू जो स्थानीय तहमा हुनुहुन्छ उहाँहरूलाई पनि यो बुझाउन सकेको छैन। अब सङ्घीय सरकारले पनि यो विषयमा त्यति वर्कआउट गरेर देख्दैन, प्रदेश सरकारले पनि देखिँदैन। अनि त्यसको अधिकार चाहिँ स्थानीय तहमा पुर्याइदियो। स्थानीय तहसँग कुनै न बजेटको त्यो व्यवस्था हुन्छ न त्यहाँ मेन पावर छ। अनि हामीलाई फेरि उहाँहरूसँग के भने हामी इन्ट्रेस्ट ग्रुप भइदियौँ क्या, हामी चाहिँ पुरा नाफा कमाउने, यहाँ चाहिँ पुरै नाफै नाफा कमाए जस्तो गरेर उहाँहरू अब ठेक्का लाउन थाल्नुभयो। अब हामीलाई के चिन्ता छ भने हामीले चाहिँ यो बनेको संरचना बिग्रियो भने त अब फोहोरमा ठेक्का लाएर होइन, काठमाडौँ महानगरपालिकाले मात्रै वार्षिक झन्डै गरी 60-70 करोड पैसा खर्च गर्छ, त्यो पैसा बचाउन सकिन्छ नि त, बचाएर विकास गरे हुँदैन होइन। यसरी यो कहाँबाट जनता सहयोग गर्न तयार छ नि त। यो खालको भावना पिपिपीको मोडल चाहिँ यहाँ चाहिएको छ हामीलाई। सरकार अनि पब्लिक र के चाहिँ के भन्छ प्राइभेट सेक्टर मिलेर इमान्दारीपूर्वक काम गर्ने हो भने यो 2-3 वर्षमा यसको चाहिँ यसले अरू दसौँ हजार रोजगार सिर्जना गर्छ जस्तो लाग्छ हामीलाई।
हजुर, यो फोहोरलाई जिरो कन्सेप्टमा लानलाई नेप्सेमाकले चाहिँ के कसरी गरिरहेको त्यो काम चाहिँ?
अब जुन म संलग्न भएको संस्था छ हामीसँग, हामीले चाहिँ 3Rलाई फलो गरेका छौँ। हामीले किन गरेका छौँ भने हामी अहिले पनि बिहान हाराहारी 1-1.5 घन्टा प्रत्येक ठाउँमा हामी अवेरनेस प्रोग्राम गर्छौँ। रिड्युस गर्नुहोस् फोहोर, चाहिएको फोहोर त्यो भनेको घटाइदिनु फोहोर, तपाईँ कम परेको छ झोला के अरे चाहिँ बजारबाट ल्याउँदाखेरि कम झोला नल्याउनु पऱ्यो, आफ्नै झोला बोकेर जानु, नल्याइनहुने मात्रै ल्याउनु पऱ्यो, कागज पोको पारेर अर्को झोलामा हालेर ल्याउनु होइन, त्यसलाई घटाइदिनु फोहोरलाई।
त्यो भनेको के हो? त्यो भनेको के हो? हजुर, कसरी घटाउने?
अनि अर्को प्रयोग गर्नुहोस्, किनभने यहाँले ल्याएका टिभीका ती ऱ्यापरदेखि लिएर के त्यहाँ अब प्लास्टिकका झोला पनि त दुधका चाहिँ के भन्छ यो के अरे तेलको होइन, यो अरू अरू प्लास्टिक पनि बिक्छ तपाईँको होइन, त्यसलाई बरु छानेर होला 2 रुपियाँ आउला, तपाईँको त्यो 2 रुपियाँले चाहिँ के अरे एउटा आम्दानीको स्रोत पनि बन्यो भने यता सरसफाइमा सहयोग पुग्छ। तर यो घटाउने काम गरौँ, यो यसलाई के अरे प्रयोग गरिदिउँ, तपाईँको आएको चाहिँ तपाईँ बेच्नु रिसाइकल होइन, मान्छे दिनुहोस् कहाँ कहाँ बेच्नुपर्छ भने त्यसलाई घटाउने प्रयास गर्ने। र अर्को कुरो चाहिँ रिसाइकल गर्ने। अब रिसाइकल गर्ने कुरामा त व्यक्तिले त सक्दैन नि त होइन। र नेप्से म्याकले चाहिँ के गर्छ अहिले रिसाइकल भने हामी अर्ग्यानिक फोहोर म झन्डै 500 टन, 400देखि 500 टन फोहोर पर डे उठ्छ, त्यसको 60% रिसाइकल भने हारेर 300 टन फोहोर हाम्रो अर्ग्यानिक आउँछ। हामी त्यसको चाहिँ 3-4% फोहोर भने हारेर 15देखि 20 टन फोहोर चाहिँ हामी दिनमा कम्पोस्टिङ गर्छौँ, अरू सबै त्यहीँ जाने हो। दोस्रो कुरा हामी रिसाइकलको लागि अर्को हाम्रो प्लास्टिकको हामी यहाँ एउटा सानो हामीले औद्योगिक क्षेत्रभित्र चाहिँ प्लास्टिकका जुन दाना कच्चा पदार्थको दाना उत्पादन गर्छौँ र हामी 16को 25, 20को 25को र 32को पाइप उत्पादन गरेर रिसाइकल पनि गर्दैछौँ। के अरे चाहिँ यो नकुहिने फोहोरबाट प्लास्टिकहरू, यो गुडियाहरू के के भन्छ त्यहाँभित्र बाटा ऊहरू त्यो भत्किएको उसबाट त्यो निकाल्छौँ। भनेपछि 3Rलाई हामीले यो चाहिँ फेरि डेमो मात्रै हो, किनभने अब यसमा त ठुलो लगानी पनि चाहिन्छ, कानुनी व्यवस्था पनि त्यो खालको चाहिने भएको हुनाले हुन्छ है यो भनेर हामी र घर घरमा पनि हामी के के गर्छौँ भने जो कसैको करेसा बारी हुन्छ, कसैको के अरे चाहिँ अलि बढी जग्गा हुन्छ, कसैको गार्डन पनि हुन्छ, तपाईँहरूको अर्ग्यानिक फोहोर तपाईँहरू प्रयोग गर्नुहोस् न, बरु हामी सामान्य विधि सिकाइदिन्छौँ, त्यो ठुलो विधि के छ र यहाँ होइन, त्यो थुपारेर के गरेर एउटा के अरे चाहिँ त्यसलाई पकाउने के चिज पाउँछ, त्यो हामी प्रोभाइड गरेर उहाँहरूलाई घटाउने प्रयास गर्छौँ। किन यो प्रयास गरेको भन्दा हाम्रो त्यो 22 वर्ष बनेको त्यो ल्यान्डफिल जो ओखरपोपाको छ त्यसलाई हामीले 44 वर्ष बनाउन सक्यौँ भने त राज्यको त 3 अरब पैसा लगानी भएको छ नि त, त्यो 3 अरब त हामीले बचायौँ नि त।
हजुर, हो।
यसरी अप्रत्यक्ष सहयोग गर्न फोहोरमा सकिन्छ। अनि अब जस्तै अहिले हामीले जिरोमा जानुपर्छ भन्ने के भने यो जुन अब रिसाइकल भयो त अब त्यो प्लास्टिक रिसाइकल भयो, तर त्यो नहुने चिज पनि छ नि त, जस्तै चाउचाउको खोलदेखि लिएर यी के अरे चाहिँ यो के अरे अरू त्यो हुन्छ नि जङ्क फुडहरूको अब त्यो चिजहरू त्यो के अरे कुरकुरेदेखि लिएर ती विभिन्न चिजहरू छन्, ती खोलहरू अरू त्यो जुन त्यो झिलझिले प्लास्टिकहरू त्यो प्याकिङ प्लास्टिकहरू त्यो रिसाइकल हुँदैन, ती चिजहरू पनि। र यी जुन अब यो दाउरा साउरा गार्डनबाट आएको फोहोरहरू पनि त फोहोरै हो नि त त्योहरू होइन, त्यो पनि त कहीँ थुपार्ने ठाउँ छैन हामीसँग। यी सबै चिजहरूलाई चाहिँ हामीले त्यो आरडिएफ बनाएर मसिनो बनाएर चाहिँ हामीले अहिले जस्तै अब इँटा चिम्नीमा अनि के अरे चाहिँ के अरे यो सिमेन्टका कारखानातिर हामीले त्यो चाहिँ भुसको ठाउँमा कोइलाको ठाउँमा त्यो प्रयोग गर्न सकिन्छ। यसको लागि चाहिँ पोलिसी बन्नु पर्यो मुख्यतः, र अनि लगानी कि प्राइभेटले गर्नु पर्यो कि सरकारले गर्नु पर्यो। अस्ति हामी एउटा सिमेन्ट कारखानामा हेर्न पनि गयौँ, किन फोहोर जलाएर चाहिँ अब त्यो इन्धनको रूपमा प्रयोग गर्ने भन्ने कुरामा उसले 1 अरब लगानी गरेर मेसिन जडान गरिसकेको छ, 1 अरब लगानी गरेर। तर हाम्रो उसमा उसले के भन्छ भने अब उसलाई पनि त सब्सिडी चाहियो होला नि त, किनभने त्यो कोइला र त्यो भुस त्यो दाउराभन्दा यो 1 रुपियाँ पनि सस्तो पऱ्यो भने उसको सिमेन्ट सस्तो पर्ला, किनभने व्यापारीले त त्यो खोज्छ नि त।
हजुर, हो।
अब हामी चाहिँ यसलाई स्रोत भनेर पैसा आउँछ भनेर अनि उसँग बार्गेनिङ गऱ्यो भने यो लाँदैन। अनि हामीले यो पैसा खर्च गरेर पूर्ण चाहिँ तयार छौँ, तर उसलाई केही सब्सिडी दिएर यत्रो ग्लोबल फन्डहरू छन्, क्लाइमेट चेन्जका के चाहिँ ऊ छन्, कार्बन ट्रेडका के चाहिँ पैसाहरू छन्, त उसलाई त्यो दिँदाखेरि त हाम्रो यो समस्या हल हुन्थ्यो नि त। अब यो गर्ने चाहिँ कसले त भन्दाखेरि अब हाम्रोमा के छ भने कर्मचारी आदेश पर्खेर बस्ने, अब नेतासँग अब त्यो खालको के अरे चाहिँ ज्ञान नभएको भन्छु मैले चाहिँ, किनभने उहाँहरूले त्यो अध्ययनै गरिदिनुहुन्न। अनि अध्ययन गरेर एकदम डिभोटेड भएर लाग्ने हो भने यो मेरो विचारमा हामीलाई के भनेको भने खास गरी चाहिँ हामीलाई 6 महिनामादेखि 1 वर्षमा हामी 50% फोहोर यहीँ घटाउँछौँ। तपाईँले दुईवटा मात्रै काम गरिदिनु, एउटा चाहिँ पूर्वाधारको लागि जग्गा दिनु, हामी आफै बनाउँछौँ त्यो अरू चिजहरू, जग्गा त चाहियो नभए त हुँदैन। अर्को चाहिँ ऐन कानुन के भन्छ अलिक स्ट्रङ बनाइदिनु र हामीलाई 25-30 वर्षको के अरे चाहिँ एउटा सम्झौता गरिदिनु, त्यो पछि ब्याङ्कले पनि पत्याउँछ। हामी 2 वर्षमा हामी के अरे यो फोहोरलाई 90% फोहोरलाई हामी के अरे चाहिँ प्रयोग गरिदिन्छौँ भन्ने कुरा हामीले राखिराखेका छौँ। र अहिले आएर चाहिँ अब के छ भन्दाखेरि हामीले अब अहिले के के देखिन्छ भने यो निजी क्षेत्रलाई चाहिँ अब हामी यसरी लागिरहेका छौँ। अब निजी क्षेत्रले फोहोरमा यो गर त्यो गर, यो के अरे चाहिँ माफिया साफिया भन्ने कुरा पनि आउँछ यहाँनिर। अनि हामीले एकपल्ट अब नयाँ निर्वाचित मेयरसँग पनि अब काठमाडौँको मेयरसँग पनि गयौँ, उहाँ त अब यो क्षेत्र पनि बुझेको होइन, उहाँ त यही पनि राखेर गरेको। अनि उहाँले सुरुमा उहाँले पनि एकदमै के अरे चाहिँ यो फोहोरमा चाहिँ कसरी फोहोर किन्नुहुन्छ सम्मको के अरे प्रश्न गर्नुभयो। हामीले पनि विभिन्न कुराहरू गऱ्यौँ। अहिले आएर उहाँ एकदमै निजी क्षेत्रले वास्तवमा काम गरेको रहेछ भनेर उहाँले अध्ययन गर्नुभयो नि त। उहाँले अध्ययन गर्नु पनि हामीलाई 1-1.5 वर्ष लाग्यो, किनभने यो निजी क्षेत्र नभएको भए अहिले उहाँहरूले हाराहारी 35% 30% काम गर्नुहुन्छ कि हुन्न, अर्को त्यसमा 20% गर्नुहुन्न होला, कोर एरिया मात्रै गर्नुहुन्छ। त्यो गर्दा पनि त्यो समस्या यति खर्च छ भने अब सबै काम गर्नु पर्ने कति अरब पैसा लाग्ला। यस्तो खालको चाहिँ मान्छेले अध्ययन गरेपछि चाहिँ ऐन बन्छ होला मलाई। अहिले एकदमै एक्सेप्ट गरेर महानगर केएमसी चाहिँ एकदमै अध्ययन गरेर यो समाधान गर्नुपर्छ भनेर लागेको हामीलाई फिल भएको छ।
यो फोहोरलाई मोहरमा परिणत गर्न सकिन्छ भन्ने कुरा चाहिँ केही वर्षदेखि सुन्नमा आइरहन्छ हो है?
हो, होइन, यसो हुन्छ, यो फोहोर चाहिँ मान्छे के भने म त फोहोर मोहर मात्रै होइन डलर पनि हो, धेरै आम्दानी गर्छ यसले, आम्दानी गर्छ।
त्यस्तो मोहर डलर जे भयो नि आम्दानी हजुर
अब तर यसको चाहिँ यो कस्तो खालको कन्सेप्टमा बनेको हो होइन?
हजुर,
जस्तो हामीसँग अहिले कच्चा पदार्थ छ, त्यो हामीसँग चार बाल्टी फोहोर भयो, त्यो मोहर हो त होइन नि त, होइन? त्यसको लागि लगानी धेरै चाहिन्छ, हामीले त्यसको लागि चाहिँ धेरै प्र्याक्टिस गर्नुपर्छ, किनभने हामीसँग मेसिन छैन, अहिले हामीसँग त मेसिन पनि छैन। हामीले गर्ने भनेको त मेनुअल चिज गरिरहेछौँ, अहिले छान्न पनि हातले छानेको छौँ। हामीसँग अहिले एउटा मल छान्ने मेसिन छ, यति हो, त्यहाँ हालिदियो भने कन्भेयर बेल्टले पर लगेर छानेर पर झारिदिन्छ, यति हामीसँग भएको चिज चाहिँ अहिले भर्खर त्यही पनि अब चाहिँ यहाँ मागजोग गरेर अन्त हामीले ल्याएर त्यहाँ राखेको चालाखेलमा छ त्यो। भनेपछि जम्मै मेनुअल गर्नुपर्छ। अहिले 1 केजी कम्पोस्ट उत्पादन गर्न त्यो विज्ञले भनेको चिज, उसले रिसर्च गरेर निकालेको फोहोरबाट 1 केजी कम्पोस्ट उत्पादन गर्न 43 रुपियाँ लाग्छ भने हामी कम्पोस्ट अहिले पनि 20 रुपियाँमा बेच्छौँ, प्याकिङ गरेको 30 रुपियाँ, खुल्ला कम्पोस्ट 20 रुपियाँमा बेच्छौँ। र पनि त्यो 20 रुपियाँको कम्पोस्ट पनि मान्छेले अब त्यो उसमा त हाल्न सक्दैन, खेतीपातीमा त हाल्न सक्दैन नि, उसले गमलामा हाल्ला, करेसा बारीमा यसो अलिकति लगेर हाल्ला, मूल्य महँगो भयो, त्यसलाई 5 रुपियाँ बनाउँदा सब किसानले लगेर हाल्छ नि त।
मूल्य नै अलिक महँगो। हजुर। अब फोहोरमा काम गर्ने जुन फोहोरमै खेल्नुपर्ने कर्मचारीहरू, त्यो खालको सफाइकर्मीहरू कतिको कसरी भेट्नुहुन्छ? त्यो भेट्न गाह्रो हुन्छ कि?
होइन, एकदमै गाह्रो छ त्यो चाहिँ। अहिले सबैभन्दा मलाई अहिले एउटा सुपरभाइजर चाहियो वा चाहिँ मास्टर्स गरेको मान्छे चाहियो वा रिसर्च गर्ने मान्छे R&D चाहियो भन्यो भने मैले त्यो एउटा सूचना गर्दाखेरि त्यहाँ मैले मान्छे छान्न सक्दिनँ, यहाँ फोर्स आउँछ, सारा आउँछ।
हजुर
तर प्रपर त्यो फोहोर उठाउने मान्छे चाहिँ मलाई भेट्न चाहिँ त्यो लिङ्केजमा चाहिँ आउने, जसले फोहोरको काम गर्छ अनि त्यही लिङ्केज जहाँ उसँग अरू कुनै विकल्प छैन नि, अब कुनै विकल्प छैन भने मात्रै फोहोरमा आउने हो। अर्को अनि ऊ पनि के गर्छ भने अहिले पनि ऊ अब हामीले अहिले चाहिँ त्यो कर्मचारीलाई सबै सामाजिक सुरक्षा कोषमा हामीले जोइन गराइदियौँ, किनभने अब त्यो त रिस्क छ नि त त्यहाँभित्र। अनि उसको अब हामी घर बिदा, बिरामी बिदा, भएभरि बिदा होइन, यसको व्यवस्था पनि गरिदियौँ र हाराहारी 25,000 तलब हुँदा पनि ऊ चाहिँ यहाँ काम गर्न रुचाउँदैन। ऊ पनि 1-2 वर्ष काम गर्छ, अलिअलि पैसा कमाउँछ, 1-2 लाख पैसा भएपछि ऊ चाहिँ मेन पावर पैसा बुझाउने हो, जाने विदेशी हो।
है,
अहिले पनि यो प्लेटफर्म हो। अब कोही कोही चाहिँ फर्केर पनि आएका छन् कि त्यहाँको दुःख देखेर कोही कोही चाहिँ फर्केर पनि आएका छन्, तर अहिले पनि चाहिँ 100 नखाइकन मान्छे यहाँ आउँदै आउँदैन।
किन यस्तो भएको? तपाईँलाई किन यस्तो भयो जस्तो लागिरहेछ?
अब मलाई किन यस्तो भयो, मेरो अनुभव, म त सोसियोलोजीको विद्यार्थी पनि भएको हिसाबमा मलाई किन यस्तो भएको जस्तो लाग्छ भने अहिले हामीले 20,000 पैसा दिउँ वा 22,000 पैसा दिउँ, 25,000 पैसा दिउँ भने महावीरको टिचर पनि पाइन्छ मजाले के चाहिँ उहाँले के पढाइदिनुहुन्छ, उहाँ सुटबुट लाएर गर्नुहुन्छ।
हजुर हजुर, पाइन्छ पाइन्छ। हजुर
त्यहाँ बिदाको पनि ठेगान छैन, न त्यहाँ ऊ पनि छैन। त्यहाँ 9देखि हाराहारी 5 बजीसम्म खट्नुपर्छ। बोर्डिङ पढाउँदाखेरि त्यो उसको त्यो टाइमै हाराहारी के अरे चाहिँ 12 घन्टा जान्छ।
हजुर
त्यो कपी काट, सारा गर, यो गर, त्यो गर, त्यहाँको अनुशासन गर्दाखेरि हाम्रो मान्छेलाई 8 घन्टा जागिर, 8 घन्टामा 1 घन्टा के अरे आराम होइन, अनि 8 घन्टा बढी काम गर्ने ओटीको व्यवस्था, सबै सामाजिक सुरक्षा कोषमा घर बिदा, बिरामी बिदा होइन, यो सारा हामीले आन्तरिक एउटा कोष पनि उसलाई साह्रै समस्या पऱ्यो भने तुरन्त तुरन्त चाहिँ केही अब अप्ठ्यारो पऱ्यो भने 10,000को त्यो कोष बनाएर उहाँहरूलाई परिचालन गर्दाखेरि पनि त्यो मान्छे किन पाउँदैन भने यहाँभित्र चाहिँ उसको मेरो जीवन यो सँग के अरे चाहिँ कुनै के अरे चाहिँ यसले के अरे प्रोत्साहन गरेको छ त, म समाजमा के अरे चाहिँ के भन्छ उसले मलाई समाजले सम्मान गरेको छ त, मलाई यो काम गरेर मलाई कुनै प्रोत्साहन छ त, कामको सम्मान छ त, हो यस्तो कुराले गर्दा ऊ चाहिँ यसलाई प्लेटफर्म बनाइन्छ र ऊ चाहिँ बाहिर जान्छ।
हजुर, कामको सम्मान चाहिँ नभएको
अलिकति यो मेन्टली भन्दा पनि अलिकति फिजिकली बढी काम गर्नुपर्छ। अनि यो काम गर्ने मान्छे त पढे लेखेको मान्छे त आउँदैन, ऊ काहीँ अघि भने विकल्प काहीँ नभएपछि हामीसँग आउने हो मान्छे। अनि
भनेपछि त त्यसरी भन्दाखेरि त यो त पढे लेखा मान्छेले गर्ने पेसा होइन रहेछ नि त।
होइन यसो कस्तो हुन्छ अब हाम्रो त्यस्तै चलनै त्यस्तो छ, किनभने अब त्यो फोहोर अब अरू सबै गर्नु अफिसमा गर्नुहुन्छ, त्यो सुपरभिजन गर्नुहुन्छ, तर फोहोर छुनु हुँदैन नि त मान्छे, त्यो सोच छ नि त। हामी त त्यस्तो सोच त बनाएको त यो आउँदैन थियो। र अहिले चाहिँ हामीसँग हामी अब आजभन्दा 15-20 वर्ष अगाडि त हजुरको के अरे चाहिँ अरू कुनै जात थिएन, अहिले चाहिँ त्यतिखेर हामीसँग भएको भनेको उनीहरूको यहाँको पोडे च्यामेहरू र के अरे चाहिँ तराईतिरको डुम र के अरे चाहिँ मात्रै हुन्थ्यो होइन। तर अहिले चाहिँ हजुरको यता अहिले जुन अब यो 2-4 वर्षको बिचमा, 5-7 वर्षको बिचमा चाहिँ सबै मान्छेहरू छेत्री, बाहुन, राई, लिम्बू, गुरुङ, मगर सबै मान्छेहरू चाहिँ आउन थाल्नु भएको छ। किनभने विदेश गएर पनि दुःख हेरेको थियो नि त, त्यो 25-30 हजार कमाउनु त्यहाँ पनि त 50 डिग्रीमा काम गर्नुपर्छ होइन। त्यसले गर्दा ती कुराहरू फर्केर आएका केही मान्छेहरू पनि छन् होइन। अनि अब यहाँ चाहिँ अनि त्यसले गर्दाखेरि अलिकति हो कि भन्छ, त्यो गर्दा गर्दा फेरि उसलाई के मिल्दैन, फेरि ऊ चाहिँ प्लेटफर्मबाट फेरि जान्छ चाहिँ। तर धेरै मान्छे हामीले रोकेका छौँ। हामीसँग हाराहारी 20 वर्ष काम गर्ने मान्छे पनि छ अहिले।
यो टाइपको काम जुन चाहिँ अति आवश्यक, हामीले विभिन्न यो सङ्कटको बेला कोभिडकै कुरा गऱ्यौँ, गर्नै पर्ने कामको सूचीमा अथवा हुनै पर्ने अति आवश्यक काम चाहिँ फोहोर व्यवस्थापन अथवा फोहोर उठाउने काम राख्यौँ। यो त पानी खाए जस्तै फोहोर व्यवस्थापन गर्नुपर्ने पनि रहेछ, किनभने त्यो सँगसँगै हिँड्यो नि त।
गर्नै पर्छ। हजुर,
तर यस्तो कामको रेस्पेक्ट, यो कामलाई चाहिँ सम्मानित बनाउनका लागि हामीले नै पनि केही काम गर्नुपर्ने छ नि, होइन र?
गर्नुपर्छ। अब मैले त्यही भएर हामीले अहिले अलिकति आकर्षित बनाएकै कारण त्यही हो। जस्तै यहाँनिर निर्माण क्षेत्रमा त्यो मजदुरले काम गर्छ, उसलाई आज कति घन्टा काम गरौँ, अब तोकेको छ 1000 रुपियाँ ज्याला भने अझै 800 रुपियाँ छ भने आज कति घन्टा काम गरौँ, त्यही घन्टाको आधारमा उसलाई कुनै बिदा हुँदैन, ऊ शनिबार पनि काम गरिरहेको हुन्छ। र त्यो मान्छे त्यही गिटी मुत्न, त्यही बालुवा बोक्न, त्यो इँटा बोक्न मान्छे बरु पाइन्छ, तर फोहोरमा आउँदैन। त्यही भएर हामीले जुन यो काम गऱ्यौँ, जस्तै अब घर बिदा, बिरामी बिदा, भैपरि बिदा, सामाजिक सुरक्षा कोषमा लगेर जोड्यौँ। अहिले त पेन्सन पाउनु नि उहाँहरूले यदि काम गर्नुभयो भने त होइन, त्यो गऱ्यौँ। अहिले त उपचारको कुरा होइन, यसले गर्दाखेरि मान्छे अलिकति चाहिँ आकर्षित भएको छ। हामी अहिले चाहिँ आएर अब मेरो पनि पेन्सन हुन्छ भनेपछि मान्छे अलिकति आकर्षित गर्न चाहिँ खोजेका छौँ। तर पनि के हुन्छ भने अब हामी त के भन्छौँ भने अहिले हाम्रो त्यो हाराहारी हामीले 25,000को उसमा त्यो फोहोर उठाउने साथीले त तलब भत्ता पाउनुहुन्छ होइन। अब ओटी सोटी उहाँहरूको ग्रेड सेडको सबै व्यवस्था गरेका छौँ। कि अहिले चलुन्जेली राम्रोसँग चलाइदिउँ, भए चलाउने भने देखा जाएगा, अब अर्कोले चलाउला नि त होइन। त्यो भएको हुनाले त्यो मजदुरलाई चाहिँ हामीले हौसला प्रोत्साहन दिनैपर्छ। र अहिलेको तलबले हुँदैन। अहिले यहाँले हेर्नु होला कुनै कुनै चाहिँ संस्थामा चाहिँ उहाँहरू आफै त मालसाल छाने, बिहान 6 देखि बेलुका 6 बजी त्यही फोहोरमा कुदेको कुदैछ, उसको जीवन कहिले सुध्रेकै छैन होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ आफै गर्ने त उहाँहरू ल्याउने फोहोर अहिले त उठाइदिने गाडीमा हाल्ने हो, ल्याएर के चाहिँ फोहोर लडाउने, उहाँ छान्नु पनि पर्छ, छान्ने टिम अर्कै हुन्छ, त्यसको छुट्टै व्यवस्था छ र उहाँहरूले कलेक्सन गरेर ल्याउने मात्रै हो। यसरी हामीले चाहिँ यो आकर्षित हुनुपर्छ र अझै उहाँहरूलाई सुविधा दिन प्रयास गर्नुपर्छ, किनभने यो सुविधाले यहाँ मान्छे टिक्दैन पनि। त्यसैले अब यो चाहिँ हामीले प्रोत्साहन गर्ने। अब हामी के भन्छौँ भने यो जुन हामीले यो कुरा गरिरहेको छौँ, यो सरकारले पनि यो क्षेत्र यदि संवेदनशील छ, यो अत्यावश्यक सेवा पनि त हो नि त, छ भने उहाँहरूले पनि चाहिँ यो क्षेत्रमा काम गर्ने चाहिँ हामीलाई डाइरेक्ट के नगरे पनि ती मजदुरहरूलाई कहिलेकाहीँ प्रोत्साहन गरिदिने होइन, कहिलेकाहीँ के अरे चाहिँ उहाँहरूलाई के अरे चाहिँ यस्ता अब हुन्छ नि त्यहाँका इक्विपमेन्टहरू जो अब लाउने गर्ने कुराहरू यस्तोमा ध्यान दियो भने चाहिँ अलिकति यो प्रोत्साहन हुन्थ्यो कि। र तलबमा पनि त मान्नु अहिले हामीले त्यति पैसा दियौँ, किनभने 17,300 पैसा हो अहिले त के अरे चाहिँ श्रम ऐन अन्तर्गत त होइन, मान्छे किन 25,000 दियो भने चाहिँ ऊ आकर्षित छैन त, त्यो 17,000मा त काम गरिरहेको छ त फ्याक्ट्रीतिर त होइन। किन आकर्षित भन्दाखेरि यो चाहिँ एक त आउटडोरमा कहाँ काम गर्नुपर्छ, अर्को कुरो सम्मान छैन, सबैले देख्छ होइन।
हजुर
अनि त्यसले गर्दाखेरि यो अब यो कसैले उ गर्दैन, अब यो भन्छ मान्छेको चाहिँ यसरी यो क्षेत्र अलिकति पछि परेको। हामी चाहिँ एकदम यो सरकारले चाहिँ यसमा अझै ध्यान दिनुपर्छ, ध्यान त दिएकै छैन। हाम्रा कुराहरू सुनेर उहाँले रिसर्च गरेर, हाम्रा मात्रै कुरा सुनेर त हुँदैन होला, उहाँले रिसर्च गरेर एक्चुअल चाहिँ के हो त, यो के भइरहेछ, अनि हामी सबैलाई के भन्छ खोलो सफा चाहिएको छ, बाटो सफा चाहिएको छ नि, मन्दिर सफा चाहिएको छ, टोल सफा चाहिएको छ, तर आफू बाहिर निक्लेर बढार्दैन, छुँदैन। अनि त्यो मान्छे जो मान्छे आउँछ त्यसलाई त हामीले प्रोत्साहन गर्नै पर्छ, प्रोत्साहन पुगेको छैन।
हजुर। जस्तो तपाईँले आफूले यो आफ्नो संस्था कम्पनीको रूपमा अथवा सरसफाइको व्यवस्थापनमा काम गर्ने जति बेला निर्णय लिनुभएको थियो, पहिलोचोटि 5,000 पाउनु भएको थियो, तपाईँ खुसी हुनुभएको थियो, आशावादी हुनुभएको थियो। अहिलेको स्थितिमा पुग्दा त तपाईँहरूले 500 कर्मचारीलाई प्रत्यक्ष रूपमा औसतमा त होइन होला, मिनिमम चाहिँ 25,000 दिएर राखेका छौँ भन्नुभयो है।
हो, मिनिमम हो।
त्यो त एकदम राम्रो ग्रोथ भएको अथवा एकदम राम्रो भएको रहेछ नि त होइन?
अहिलेकोलाई राम्रो बुझिन्छ। हो
अथवा स्यालेरीको हिसाबले भन्दा पनि फोहोरबाटै तपाईँहरूले चाहिँ राम्रो आम्दानी गर्नुभएको देखियो नि त होइन?
हो,
त्यसो भए त फोहोरमा काम गर्न आउनेहरूका लागि पनि त एउटा प्रेरणा।
होइन, एकदमै प्रेरणा। हामी के भन्छ, के गर्छौँ भने हजुरको फोहोर हामी हाम्रो स्रोतहरू हामी यहाँलाई भन्छ, हामी फोहोर स्रोत हामी डोर टु डोर कलेक्सनबाट केही त्यहाँबाट फी आउँछ, उहाँहरूले पैसा तिर्नुहुन्छ हामीलाई, जुन उहाँले फोहोर उत्पादकहरूले फोहोर दिनुहुन्छ उहाँले पैसा तिर्नुहुन्छ।
हजुर
दोस्रो हामी कम्पोस्ट गर्छौँ, त्यो कम्पोस्ट पनि हाम्रो एउटा स्रोत भयो, त्यहाँबाट हामी केही पैसाहरू आउँछ। अर्को हामी त्यहाँबाट फोहोरबाट छानिएको चिज, पुनर्प्रयोगको चिज, अघि मैले भने रिसाइकलेबल चिजहरू, त्योबाट पैसा केही केही आउँछ। अनि हामी थप यो कम्पोस्टबाट चाहिँ हामी कृषिमा जोड्छौँ हजुरको। हामी चाहिँ के भने अलिअलि के चाहिँ अब यो आलु त्यो तरकारी सरकारी लगाएर त्योबाट पनि हामी रिसोर्स चाहिँ बटुल्छौँ। दोस्रो हामी के अरे चाहिँ पशुपालन हामी कुखुरा पनि पाल्छौँ, हामीले के चाहिँ के भन्छ बाख्रा पनि जोडेर यो यसो गरेर पनि आम्दानीको स्रोत बढाउनुपर्छ। अर्को हामी रिसाइकल गरेर जस्तै अब हामीसँग जुन अघि मैले फ्याक्ट्रीको कुरा गरेँ कारखाना, त्यो चाहिँ हामी यो 3Rलाई एउटा फलो गरेर खोजेको मात्रै हो, त्योबाट पनि रिसोर्सहरू हामी जोड्छौँ। र त्यो हाम्रो चाहिँ कस्तो हुन्छ भने एउटा सिस्टममा त्यही जम्मै त्यो राजस्व र हाम्रो चाहिँ खातामा आउँछ र सबै हामी भ्याटमा कारोबार गर्छौँ र कर्मचारी सबै ब्याङ्कमा मार्फत गरी पेमेन्ट गर्छौँ। र यो चाहिँ एउटा सिस्टम, किनभने अब अलि त अलिक ठुलो कारोबार गर्नेहरूलाई त सरकारले पनि वाच गर्छ, त्यो गर्नु पनि पर्छ, किनभने त्यो वाच गरेन भने त्यसको लखालिङ्ग हुन्छ होइन। र हामी यसरी के अरे चाहिँ उहाँहरूलाई अहिले हामी ब्याङ्क खाता र के अरे चाहिँ के भन्छ प्यान नम्बर छैन भने त्यो मान्छे राख्दैनौँ।
हजुर
यसरी हामी उहाँहरूलाई चाहिँ जोडेर प्रोत्साहन गरेर यो क्षेत्रमा आकर्षित गरेर खोजिरहेका छौँ। तर हामीले मात्रै गरेर पुगेन कि यो सरकारी जोसँग अथोरिटी छ उहाँहरूले यसको पोलिसी बनाउनुपर्छ। उहाँहरूले के के गर्नुभएको छ अहिलेको चाहिँ स्थानीय तहहरूले भन्दाखेरि उहाँहरूले एउटा कार्यविधि बनाउने अनि कसरी आफूलाई बढी रोयल्टी आउँछ, रोयल्टी कसले बढी दिन्छ अनि उसलाई के काम दिने। अब मानिलिउँ मैले 25 वर्ष 26 वर्ष काम गरेँ, अब मानिलिउँ भोलि अर्कोले मैले गरेको भन्दा कम दिन्छु भनौँ होला, ठेक्का लगायो होला। अब भर्खर चाहिँ जन्मेको कम्पनी र अब मसँग त अनुभव मिल्दैन, अनि उसले त्यो काम गर्ला त, नाफा कमाउने गरी त सुरु गर्ने काम गर्ला त। हो यो कन्सेप्ट हामीले बुझाउन सकेनौँ क्या। निर्माण जस्तो भयो क्या, बाटो बनाएको, घर बनाएको, पुल बनाएको, यो चाहिँ यस्तो गरेर जोडेको, अलिकति यो मान्छेले कन्सेप्ट नबुझेको हुनाले अझ समस्या आउला कि भन्ने कुरा हो। र हामीले चाहिँ के पनि भने हामीले त्यो आरोपहरू केही आउँदाखेरि अब काठमाडौँको मेयरसँग पनि हाम्रो अलिअलि कुराकानी हुँदा मैले के भनेको थिएँ भने, र अन्त पनि म यही भन्ने गर्छु, त्यो कोभिडको बेला पनि हामीले अलिक धेरै नै आएको थियो, कोभिडको होइन, यो जुन के अरे चाहिँ 79को चुनाव पछाडि अलिअलि बढी चाहिँ आरोप आएको थियो। अनि मैले दुई चारवटा मिडियामा पनि गएर कुराहरू मलाई इन्टरभ्यू बोलाउनु भयो, उहाँहरूले कुरा राखेँ। मैले के भनेको भने अहिले हामीले जुन काम गऱ्यौँ, यो जुन फोहोर मैला व्यवस्थापन कसैले कसैले त गर्नै पर्थ्यो। सरकारले अहिले पनि करोडौँ पैसा खर्च गरिरहेको छ, फेरि अन्त छैन, काठमाडौँ ललितपुरले बढी खर्च गर्छ, अन्त त समुद्र छैन भन्नुहुन्छ, बढी खर्च भएको छ। अहिलेको व्यवस्थापन जनताबाट भएको छ। हामीले एउटा म्यानेजमेन्ट गरेका छौँ। हाम्रा मजदुर अत्यन्तै इमान्दार छन्, 8 घन्टा काम मजाले गर्नुहुन्छ उहाँहरू पसिना बगाएर होइन, किनभने अब अरू ठगठाग पनि गर्नु न फिल्डमा के के ठग्नु छ र निश्चित काम दिएको हुन्छ। यति इमान्दार मान्छे छन्, यो जसलाई पनि चाहिन्छ, मान्छे चाहियो नि त होइन, जसलाई पनि चाहिन्छ। त्यही कारण यी मान्छे लिइदिनु, मैले दिएको सुविधा दिइदिनु भयो भने तब उफ्रेर आउँछन् उसमा गरिदिनु होइन, आखिर काम गर्नै पर्छ। मेरा इक्विपमेन्ट मैले अब हरेक हिसाबले जोडेको छ, गाडी छन्, हरेक चिजहरू छन्। तपाईँलाई मन लाग्छ भने मेकानिकल इन्जिनियर वा 10जना मान्छे राखेर गरेको मूल्याङ्कन लिनु, होइन यो काम छैन भन्ने हो भने हामी त कतै कबाट बेचौँला, मान्छे चाहिँ लिँदैन, यो मान्छेलाई विदेश किन पठाउनुहुन्छ, आखिर यहाँ त अर्को मान्छे चाहिन्छ, भोलि इन्डियाबाट बोलाउनुपर्छ त्यो मान्छे होइन। हाम्रो नेपाली दाजुभाइहरू जो जोडिएका छन् यो काम गरिदिनु पऱ्यो प्लिज, यस्तो आरोप नलाउनु। यदि गयो भने आएर रिसर्च गर्नुहोस्, हेर्नुहोस् हाम्रो के पाटो। मैले अस्ति हाम्रो टङ्क दाहाल हुन्छ नि अमेरिकामा बसेर लेख्ने, मैले अस्ति फ्रेन्ड रिक्वेस्ट पठाएको छु, उहाँलाई त्यो कुरा एकपल्ट भेटेर यो सबै कुरा देखाउन मन छ क्या मलाई। उहाँले अलिकति यो विषयमा नेगेटिभली चाहिँ गर्नुभएको छ, त्यो उसमा मैले त्यो सुनेको छु, भिडियो छ उहाँले बनाउनु भएको छ। किनभने यो भित्री कुरा नबुझिकन अरू कसैले बहकाउको भरमा, किनभने फोहोरमा म सङ्घको अध्यक्ष पनि हो, महासङ्घको अध्यक्ष पनि एकपल्ट, अनि अर्को हामीले एउटा प्र्याक्टिस पनि गर्यो भनेको यो फोहोर मैला व्यवस्थापन के अरे यो वेस्ट म्यानेजमेन्ट ग्रुप भनेको कम्पनी कम्पनी मिलाएर ठुलो कम्पनी बनायो क्या हजुरको। त्यो चाहिँ किनभने अब एउटासँग त सम्पत्ति त्यो हुँदैन स्रोतहरू, यसरी गरेर चाहिँ एउटा एउटा क्षेत्रलाई उकास्ने काम गरेका छौँ। अब यो भित्र गलत छ भने त आएर रिसर्च गर्नु पऱ्यो पहिला त, कहाँ गलत भयो के भयो त हेर्नु पऱ्यो, अनि त्यस्तो खालकोलाई चाहिँ मिलाउनु पर्ने भएको छ।
हजुर। अब हुन्छ, अलिकति तपाईँको समय, बाल्यकालको समय, तपाईँ भोजपुरमा जन्मिनु, हजुर, कुन ठाउँ थियो?
भोजपुरमा जन्मियो म चाहिँ, खास गरी खास जन्मेको चाहिँ म मोरङमै हो होइन।
हजुर,
अनि त्यहाँबाट बुवाहरू चाहिँ अब फेरि भोजपुर जानुभएछ मोरङ छोडेर। त्यहाँ पहिला मतलब अब एउटा परिवार भोजपुरतिर बस्ने, अब बुवा हामी चाहिँ यता आएको रहेछ, बुवाहरू आउनुभएको।
पहिला भोजपुरबाट तराई झर्नुभयो, फेरि पहाड जानुभयो। हजुर
फेरि अब केही घरमा समस्या परेर फेरि चाहिँ म हाराहारी 1-1.5 वर्षको भएपछि फेरि चाहिँ बुवाहरू चाहिँ भोजपुरै चाहिँ झर्नुभयो। भोजपुरको मेरो चाहिँ भोजपुरको अहिले चाहिँ रामप्रसाद राई गाउँपालिका भन्छन्, त्यतिखेर चाहिँ बैकुण्ठे गाविस थियो होइन। अनि म हुर्केको त्यहीँ हो, पढेको 5 क्लाससम्म भोजपुरकै हो, भोजपुरको सावित्री प्रावि भन्थ्यो त्यतिखेर, अहिले चाहिँ मावि भयो अरे।
त्यो समय 5 क्लाससम्म है कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर तपाईँ?
म भर्खर म त्यतिखेर 4 भर्खर 4 पास गरेर 5मा म तराईमा आएको खासमा।
त्यतिखेर
त्यतिखेर म कति 10 वर्षको थिएँ होला तराई झर्दा, अलिअलि याद छ।
त्यो बेलाको समयहरू याद छ?
त्यतिखेर के छ भने म त्यो तराई झर्दाखेरि बुवासँग आएको म होइन। अनि मलाई चाहिँ के सुनाएको थियो भने यो चाहिँ गाडी ठुलो हुन्छ होइन, अनि सानो पनि हुन्छ, अझ सानो पनि हुन्छ, अनि त्यो गाडी चाहिँ छेउमा जानु हुँदैन, छेउमा पनि किच्छ भन्ने सुनेको थिएँ मैले है।
हजुर
अनि हजुरको हामी भोजपुर भनेको चाहिँ यता बाह्र क्षेत्रबाट आउने हो, हिँड्दै हिँड्दै आउने हो, बाह्र क्षेत्र पनि गाडी पुगेको थिएन, साइकल चाहिँ डोल्याएर जाँदो रहेछ त्यो बाह्र क्षेत्रसम्म। अनि त्यो चतराबाट बाह्र क्षेत्रसम्म, अनि बुवा अघि अघि हुनुहुन्थ्यो, म पछि पछि। अनि त्यो साइकल आउँदो रहेछ, म चाहिँ साइकल चाहिँ किच्छ भनेर अलिक उता उता साइड लाग्दो रहेछ क्या मैले, किनभने सुनेको देखेको थिएँ नि त, त्यस्तो देखेकै थिएन, बाजे आएर किचिहाल्ने हो कि भनेर त्यो डोरिएको साइकलले पनि किच्छ कि भनेर अनि साइड लाग्दो रहेछ।
हजुर,
अनि बुवाले कहाँ गएको त भन्दाखेरि अनि म त किच्छ कि साइकलले भन्दा यता लाग्यो, ए त्यो किच्ने साइकल अझ ठुला हुन्छन् भनेपछि मलाई त्यो घटना चाहिँ अत्यन्तै याद आउँछ क्या जहिले पनि।
याद आइरहने है।
अब म काहीँ काहीँ भन्छु पनि, हेर म त यस्तोबाट आएको मान्छे हो, म 10 वर्षको थिएँ होला आउँदाखेरि। यसरी हामी चाहिँ तराई झरेको हजुरको।
हजुर, कतिजना को को हुनुहुन्छ भाइ बहिनी अथवा?
मेरो चाहिँ म जेठो हो, मेरो दुईवटा भाइ, एउटा भाइ चाहिँ अहिले काठमाडौँ नै बस्छ टोखामा, अर्को चाहिँ भक्तपुर गट्ठाघरमा हो।
हजुर,
हामी 3 भाइ हो। अनि बुवा आमा, बुवा आमा दिदीबहिनी मेरो आफ्नो चाहिँ हुनुहुन्न, फुपू दिदीहरू हुनुहुन्छ।
दिदीबहिनी हुनुहुन्न? हजुर,
अनि बुवा आमा हुनुहुन्छ, आमा 2 वर्ष अगाडि बित्नु भयो। अहिले मेरो दुईवटी छोरीहरू, अब श्रीमती बुवा हामीसँगै पर्छ।
त्यो टाइममा दाई अथवा दाईको भूमिकामा रहनु पनि अभिभावक हुनु जस्तै थियो, बुवा हुँदा पनि अभिभावक हुनुहुन्थ्यो होइन?
हजुर।
त्यति बेला बुवाले भन्ने अथवा बुवाले चाहिँ त्यतिखेर त बुवा भन्ने एउटा अघिल्लो पुस्तामा त बुवाले पिट्ने डराउने टाइपको हुन्थ्यो नि, तपाईँले चाहिँ बुवासँग कतिको डराउनुहुन्थ्यो
बुवा हामी त बुवा नै भनेर। होइन, मलाई बुवासँग हामी बुवाको खास गरी यसरी फेस टु फेस भएर चाहिँ अगाडि बस्दैन थियौँ, त्यति डर लाग्थ्यो बुवासँग।
है?
त्यो हुँदा पनि त्यस्तो फेरि भन्ने मतलब कि आफैलाई त्यो अड भएकोलाई माया त माया गर्नुहुन्थ्यो, तर अब त्यो चाहिँ अब त्यही खालको एउटा वातावरण थियो।
हजुर,
हामी यसरी के अरे बुवाहरूसँग अगाडि के अरे फेस टु फेस कुरा गर्न आँटै गर्दैनथ्यौँ।
बुवाले कहिले पिट्नु भएको छ
त्यस्तो पिटेको त याद छैन होइन। अब त्यो त अलिअलि अब चाहिँ गालीसाली गर्ने ओर्ने त भइहाल्छ, त्यस्तो पिटेर उ गरेको पनि होइन।
है?
फेरि त्यत्तिकै बुवा भनेपछि डर लाग्ने क्या त्यतिकै। अहिले पनि हामी बुवासँग यसरी फेस टु फेस भएर यसरी खासै डिबेट गर्दैनौँ। अब बुवाको आफ्नो खालको कुरा छ, हामी आफ्नो काम गर्छौँ, बुवाले भनेको मान्छौँ अहिले पनि।
त्यो बच्चा बेलामा चाहिँ तपाईँ भोलि गएर एउटा हुन्छ नि मान्छेको चाहिँ यसो गर्छु भविष्यमा गएर भन्ने, त्यो केही सपना थियो तपाईँको?
अब त्यस्तो चाहिँ थिएन खास गरी। अब जुन अलिअलि कन्सियस भयो होइन, जस्तै अब कन्सियस भइसकेपछि वास्तवमा यो समाजमा देखिएका विकृति चाहिँ हटाउनुपर्छ, हामीले अनावश्यक काममा चाहिँ हिँड्नु हुँदैन।
हजुर,
मलाई एउटा कुरो के याद छ भने
विकृति भने के बुझ्नुहुन्थ्यो त्यति बेला?
जस्तै त्यो कस्तो भने जस्तै म एउटा सानो कुरा यहाँलाई उदाहरण, म त्यो 4 कक्षा कि 3 कक्षा पढ्दाखेरि मलाई एउटा मात्रै याद छ, हामी त्यतिखेर चाहिँ यो राजाको जन्मोत्सव मनाउने चलन थियो, राजाको जन्मोत्सव मनाउने चलन थियो।
हजुर हजुर
अनि हामी त्यो बैकुण्ठेबाट माने भन्ज्याङ भनेको हाराहारी 2 किलोमिटर 3 किलोमिटर चाहिँ त्यो थियो होला।
हजुर
अब त्यो अलिक समय समय ठाउँ थियो। अनि हामीलाई चाहिँ हाम्रा राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, यो चिराइरहन्, श्री 5 फला वीरेन्द्र चिराइरहन् भनेर नारा लाउँथे।
हजुर हजुर हजुर
अनि मलाई त्यतिखेर के फिल हुन्थ्यो भने राजा भनेको के हो त, किन यसो भनेको, मान्छे होइन जस्तो लाग्थ्यो। अब त्यतिखेर त हामीले अब रेडियो पनि सुन्ने हो, अब टिभी देखेकै थिएन होइन, अब पत्र पत्रिका पनि खासै हामीले के केटाकेटीले उही किताबमा हेर्ने हो, राजाको फोटो यस्तो राजा हो, अनि यो राजा चाहिँ भगवान् हो त, के हो त यो राजा चाहिँ, राजा के हो, किन यस्तो लाग्यो, मलाई त्यतिखेर त्यो फिल हुन्थ्यो कि त्यो चाहिँ एउटा विकृति हो कि यसरी मान्छेले मान्छेकै अगाडि फेरि नाम भन्छ वीरेन्द्र भन्छन्, अनि के अर्कै केही हुनुपर्छ होइन। अनि त्यस्तो त्यो फिल चाहिँ मलाई अहिले पनि हुन्छ। यो दुईवटा कुराले मलाई जहिले तहिले त्यो चाहिँ हामी उफ्रिँदै नारा त लाइयो, उफ्रिँदै नारा लाउँदै हामी चाहिँ त्यसरी हिँड्थ्यौँ। अनि यो जस्तै अब समाजमा जस्तै अब भनौँ न अब त्यो अलिक चाहिँ अलि हुने हुने खानाले त्यो नहुनेलाई हेपेको होइन, उसकोमा के अरे चाहिँ अब फ्रीमा के अरे चाहिँ के भन्छ ज्याला पनि ज्यालामा गयो, ज्याला भन्ने मतलब काम गरिदिनु पर्ने, अझै मुखिया मानिदिनु पर्ने, त्यो हामी अहिले बुझ्छौँ नि त होइन।
हजुर।
त्यो चाहिँ मलाई विकृति हो, यो चाहिँ वास्तवमा यो हेपियो जस्तो लाग्थ्यो।
त्यति बेला
अब त्यो आफ्नो फिल के। हजुर,
तपाईँहरूको परिवार त्यो टाइममा हेप्नेमा हुनुहुन्थ्यो कि हेपाइ खाने?
हाम्रो परिवार चाहिँ मिडियम परिवार हो, त्यस्तो त्यो हेप्ने र हेप्नेको बिचको परिवार हो कि हाम्रो खास भन्ने हो भने होइन।
हजुर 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 हजुर
त्यो निम्न मध्यम वर्गीय त त्यो त्यसो पर्थ्यो नि त।
हजुर।
अनि त्यो भएको भए अब त्यस्तो चाहिँ गर्नु हुँदैन। हामीले कम्तीमा के अरे चाहिँ सबैलाई के अरे चाहिँ एउटा उ गर्नुपर्छ भने त्यो फिल चाहिँ हुन्थ्यो। अब अहिले पनि मैले जुन खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गरेको छु, त्यो चाहिँ त्यतिखेरको त्यो सिकाइ त्यो खालको एउटा के अरे चाहिँ जुन दिमागमा बसेको कुराले पनि काम गरेको जस्तो लाग्छ। हजुर,
अहिले तपाईँको सन्तान छोरा भन्नुभयो कि छोरी?
मेरो दुईटी छोरी,
दुइटै छोरी है। भनेपछि बुवाको चाहिँ छोरी थिएनन्, तपाईँको चाहिँ छोरी।
बुवाको चाहिँ मेरो चाहिँ हजुर दुईटी छन्।
बिहा कति सालमा गर्नुभयो?
मेरो 51 सालमा बिहा गरेको।
प्रेम विवाह थियो कि मागी विवाह?
होइन, मेरो माघी विवाह हो एकदम टोटली। हजुर, हामी जागिर खाने मान्छे पनि एकदम माघी विवाह बुझ्दै पो त बुवा उसमा क्या हामी त।
मागी। हजुर। त्यो विवाह चाहिँ तपाईँले अलि बुझ्ने उमेरमै गरिसक्नु?
अब म त 25 वर्षपछि बिहे गरेको, 25 अरे 25 कटिसकेको थिएँ होला। अनि म 26 सालको मान्छे, अब 51 साल भनेपछि हाराहारी 25 वर्ष।
हजुर। पहिलो सन्तान अथवा पहिलो छोरी चाहिँ कति सालमा, कति वर्षको हुँदा?
मेरो पहिलो छोरी 54 सालको हो के अरे, अब ती चाहिँ अहिले डाक्टर छन्, कान्छी छोरी इन्जिनियर छन्, आर्किटेक्चर।
हजुर हजुर हजुर
यी दुईटी छोरी हुन्।
हजुर हजुर।
दोस्रो चाहिँ 56 सालको हुन्।
त्यो पहिलो सन्तान जन्मिँदाखेरि हुन त अलि पहिलाको पुस्ताले अब हुन त तपाईँ त त्यो 54 साल भने त्यति पुरानो समय त होइन, कस्तो महसुस भएको थियो पहिलोचोटि बुवा बन्दाखेरिको टाइम?
होइन, अब कस्तो हुँदो रहेछ भनेको म त्यतिखेर अब जागिर चाहिँ भोजपुरमा थिएँ, म छोरी जन्मिँदाखेरि घरमा थिइनँ खासमा। अब एक किसिम कस्तो हुँदो रहेछ भने अब यो पारिवारिक रूपमा चाहिँ भर्सक अब के लाग्थ्यो भने बिहे नगरुन्जेलसम्म अब यो बिहे गर्ने भने चाहिँ अब घरमा बस्ने, घरमा सहयोग गर्ने होइन। अब केही उहाँहरूको जागिर भए जागिर खानुहुन्छ, बिहे गर्ने भर्सक घरमा आमा, मेरो त दिदी पनि थिएनन्, अनि घरमा आमालाई सघाउने भन्ने मैले त्यो खालको सोच थियो मेरो।
आमालाई सहयोग गर्ने मान्छे हो भन्ने।
म कति तल रहेछु भन्ने कुरा नि मेरो अहिले त्यतिखेर नै मैले जब बिहे गरेपछि महसुस गरेँ। अनि जब बिहे गरियो, बिहे गरेपछि चाहिँ जीवन अर्कै रहेछ, मान्छे जब बिहे गर्छ तब पाक्दो रहेछ भन्ने मलाई लाग्छ कि। अनि जिम्मेवारी प्लस हुने, अनि त्यसमा चाहिँ अलिकति साझेदारिता हुने होइन, आफूले के अरे चाहिँ अब अर्को मान्छे किन आयो त, अनि त्यतिखेर चाहिँ कल्पना किन आयो त त्यो मान्छे हामीसँग यसरी जोडिएर किन आयो त, उसलाई मैले त अब वास्तवमा सकेको त चाहिँ सहयोग गर्ने, सकेको चाहिँ सजिलो बनाउने भन्ने हो नि त। अनि त्यो पछि फिल हुँदो रहेछ हेर्नुको, दुईवटा काम गरेपछि मान्छे पाक्दो रहेछ। एउटा चाहिँ आफैले घर बनाउनु पर्यो, अनि बिहे गरेपछि चाहिँ मान्छे पाक्दो रहेछ भन्ने मलाई चाहिँ आफूलाई फिल भएको छ होइन। त्यो चाहिँ एउटा के भन्ने हो, त्यो टोटली चेन्ज हुँदो रहेछ विचार।
सन्तान पाएपछि त झन् जिम्मेवार हुनु।
झन् जिम्मेवार त्यसको त अब अर्कै भइहाल्यो, सन्तान भइसकेपछि त त्यसको अरू दायित्व बढ्यो आफ्नो होइन, आफ्नो के कर्तव्यहरू थपिए, अब जिम्मेवारीहरू थपिए, त्यसको त कुरा गरी साध्य छैन।
आफ्नो छोरीहरू अथवा आफ्नो सन्तान चाहिँ अब सानो बेलामा खेल्ने चकचक गर्ने के हुन्छ नि, त्यो समयमा आफ्नो बाल्यकाल धेरै सम्झना आउँछ हो।
आउँछ आउँछ नि आफू। अब जस्तै ती केटाकेटी मलाई पनि त अब बुवाले भन्नुहुन्छ नि त, बुवाले अब त यसो यसो गर्थिस् होइन, अब त्यो अब तँसँग यसको स्वभाव मिल्छ भन्ने के।
हजुर हजुर
फेरि मेरो अब अत्यन्तै ज्ञानी छन् दुइटै छोरीहरू, अब मैले नाम पनि ज्ञानी नै राखेको छु होइन, भूमिका हो नाम चाहिँ राखेको छु, अत्यन्तै ज्ञानी छन् क्या तिनीहरू पनि।
हजुर
अब यस्तै त पनि ज्ञानी थिइस्, तर पनि एकपल्ट कुट्नु परेन भने अहिलेसम्म मैले छोरीहरूलाई अब सानो त बोली बेला कहिले कि, तर एक चड्कन कुटेको छैन। भन्ने मतलब के हो भने मान्छे चाहिँ अब आफ्नो क्रियाकलापले सन्तान पनि त्यस्तै बन्छ जस्तो लाग्छ मलाई। मैले जस्तो व्यवहार गरेँ त्यस्तै बन्ने गर्छ। अनि ऊ त्यो खालको एउटा चाहिँ वातावरण सिर्जना हुँदो रहेछ। जिम्मेवारीको पनि त अब आफ्नो क्षमता अनुसार होइन, आफूले अब त्यो परिस्थिति अनुसार अब कहाँ पुगिन्छ, र उनीहरूको मेहनत आफ्नो मात्रै त होइन, उसको मेहनत पनि चाहियो फेरि। अब जति नै गर्छु भने पनि त अब दुनियाँका छोराछोरी देखाएको छौँ हामीले होइन, तर उसको मेहनत मुख्य कुरा हो र अभिभावकले बाटो देखाउने हो, सहजीकरण गर्ने हो जस्तो लाग्छ।
हजुर। हाम्रो समाज त अहिले पनि कस्तो छ भने छोरा चाहिँ हुनुपर्छ भन्ने समाज छ नि है। तपाईँ त झन् हाम्रो पुस्ताभन्दा अघिल्लो पुस्ता त छोरा त हुनैपर्छ भन्ने प्रेसर त थियो होला नि है।
अघिल्लो पुस्ता अब यसो अलिअलि मेरो हजुरआमा हुनुहुन्थ्यो, 93 वर्षमा बित्नुभयो होइन, यो 59 69मा बित्नुभयो।
हजुर
अलि हजुरआमा हुँदाखेरि अलिअलि बढी प्रेसर थियो। मेरो बुवाहरूबाट आमाहरूबाट त्यस्तो प्रेसर थिएन र म आफू त यस्तो सन्तानमा जो भए पनि त्यसलाई सन्तुष्टि लिनुपर्छ। अब फिल त मान्छे संसारैभरि हुन्छ हेर्नु, त्यो मान्छेले त्यो हामी यही समाजमा हुर्केको मान्छे म चाहिँ यस्ता हो भन्न सक्दैन होइन, तर त्यहाँभित्रको जिम्मेवारी, त्यहाँभित्रको के अरे चाहिँ आफ्ना के अरे चाहिँ उसले होइन, हरेक हिसाबले चाहिँ हामीले त्यो चित्त बुझाउनुपर्छ र मलाई त्यस्तो फिल छैन।
हजुर।
अब तीन पुस्ता एकै ठाउँमा बस्दाखेरि कस्तो अनुभूति हुन्छ तपाईँको बुवा, तपाईँको छोराछोरी बस्दाखेरि?
त्यो चाहिँ अलिक हामी चाहिँ अलिक कस्तो भयो भने बुवाहरूको पुस्तालाई त्यति अप्ठ्यारो परेन, उहाँहरूले दुःख गर्नु फिजिकली मलाई त्यति अप्ठ्यारो महसुस गर्नु।
हजुर
अहिले मेरो बुवा हुनुहुन्छ अहिले 83 वर्षको, अझै नै सानो पसल छ, पसलै गर्नुहुन्छ बुवा 83 वर्षमा।
हजुर
अहिले पनि उहाँको खानपान घटेको छैन, एकदमै तन्दुरुस्त हुनुहुन्छ।
हजुर
त्यो चाहिँ एउटा आफ्नो खालको उहाँको पन छ। हामी चाहिँ कस्तो पऱ्यो भने अब त्यो अलिअलि यताको यो टेक्निकल कुरा पनि थाहा पाउनु पर्ने। अब मैले कम्प्युटर देखेको थिएन, अहिले मैले कम्प्युटर चलाउनुपर्छ होइन।
हजुर हजुर।
अब मेरो चाहिँ छोराछोरीलाई के अरे चाहिँ उनीहरूले 2 कक्षाबाट कम्प्युटर सुरु गरे। भनेपछि हामी चाहिँ बिचमा बसेको हुनाले त्यो चेक एन्ड ब्यालेन्स चाहिँ मिलाउनलाई अलिकति कठिन हुन्छ, तर त्यस्तो फिल छैन। मैले भन्दा मेरो छोरीहरूले बुवालाई बढी माया गर्नुहुन्छ।
आमासँगको सम्झना चाहिँ कस्तो छ?
आमासँग त म आमालाई त मेरो आदर्श मान्ने हो। मैले आदर्श मेरो आमालाई म सामाजिक चाहिँ दार्शनिक भन्थेँ मेरो आफ्नो मनले होइन। मेरो आमा अब पढ्नु भएको थिएन, तर कोहीसँग आमाले चाहिँ नराम्रो गर्नु भएन र हाम्रो परिवारको, मेरो मावलीको, मेरो छिमेकीको, मेरो आफन्तहरूको चाहिँ एउटा आदर्श ढल्यो भन्ने पनि भयो। र आमालाई अब त्यस्तो खालको रोग लाग्यो, थाहा भएको हामीले हाराहारी 8 महिना बचायौँ, 8 महिना बचाउन सकियो। अब त्यो कहीँ लाँदा केही नहुने भएपछि त्यो हामीले बाध्य हुनु पऱ्यो। आमाको सम्झना त अब त्यो सम्झिन सक्ने अवस्थै छैन। अब यो बिर्सिनुको विकल्प पनि हुँदो रहेछ। आमा चाहिँ मेरो लागि त सबैको आमा प्यारा हुन्छन्, सबैको आमा सम्मानित हुन्छन्, तर मलाई आफूलाई चाहिँ मैले त मेरो अरू मेरो परिवारका मान्छेहरूलाई पनि म मेरो आमा पहिलो नम्बर हो भनेर मैले उहाँहरूलाई भन्थेँ। मेरो श्रीमतीलाई पनि मैले मेरो आमा चाहिँ मेरो पहिलो नम्बर हो, तिमी दोस्रो नम्बर हो भन्थेँ मैले मेरो श्रीमतीलाई पनि। र उहाँले पनि फिल गर्नु। र मैले अब यहाँले हाम्रो समाज यो खालको सासु बुहारी होइन, त्यो खालको अवस्थामा पनि मैले मेरो आमा र मेरो श्रीमती प्रायः सँगै बस्नुभयो, प्रायः सँगै मैले अलिअलि जागिर दुई दुई चार महिना गए पनि उहाँहरू सँगै बस्नुभयो। र झन्डै अब मैले 51 भनेपछि आमा 78मा बित्नुभयो, झन्डै कति वर्ष, 25 वर्ष, 25-26 वर्ष सँगै हुनुभयो। एक दिन पनि सासु बुहारीको ठाकठुक सुनिएन भनेपछि म त्यति भाग्यमानी छु।
जीवनमा श्रीमतीको भूमिका चाहिँ के हुने रहेछ पुरुषको लागि चाहिँ?
होइन, श्रीमतीको भूमिका पनि ठुलो रहन्छ, किनभने जब श्रीमती वा श्रीमानले सपोर्ट हुँदैन, एकअर्काको कुरा बुझ्दैन र सपोर्ट हुँदैन, उसले उन्नति गर्न सक्दैन। त्यो भित्र ठुलो कचिकल हुन्छ। त्यो चाहिँ श्रीमतीको भूमिका चाहिँ एउटा पाटो नै हो। एउटा पाटो जो प्रगतिको एउटा पाटो श्रीमती हो, या श्रीमतीको एउटा प्रगतिको पाटो श्रीमान हो।
तपाईँको
किनभने त्यो चाहिँ हुनैपर्छ, नत्र भए कसैको प्रगति हुँदैन।
यो स्थान पुग्नका लागि श्रीमती अथवा भाउजूको धेरै नै धेरै नै याद योगदान छ।
धेरै होइन, योगदान छ, योगदान छ। उहाँ आफ्नो खालको त्यो धैर्यता, उहाँले गरेको मेहनत होइन, त्यो एउटा परिस्थिति, त्यसले गर्दाखेरि पनि हामीलाई एउटा सङ्घर्ष गर्न सिकायो होइन। एउटा आदर्श परिवार बन्न सफल भयौँ। हुन त हिजो पनि हाम्रो परिवार आदर्शै थियो, तर यो अहिलेको अब अवस्थाको अहिलेको के अरे चाहिँ यो युगमा पनि त हुनु पऱ्यो नि त। हिजोको त आफ्नो खालको थियो, आज त त्यो खालको छैन।
कति वर्ष हुनुभयो भन्न मिल्छ?
म 26 साल भनेपछि अगाडि 55 वर्ष, 81।
हजुर, 55 वर्ष हुनुभयो।
हजुर।
55 वर्षमा त विभिन्न खालको उतार चढाव, दुःख, आँसु, खुसी छ। यो समयमा तपाईँले सम्झिने सबैभन्दा राम्रो समय कुन छ, तपाईँले सम्झिन सक्नुहुन्छ?
म चाहिँ कस्तो मान्छे भने म दुःख चाहिँ के कस्तो भन्छु भने म साथीहरूलाई पनि भन्छु, मैले त खासै दुःखै गरिनँ भन्छु। मलाई त्यस्तो दुःखको फिलै हुँदैन भने, किन म काम मेहनत चाहिँ गर्छु होइन, मेहनत आफ्नो ठाउँमा गर्छु, तर मलाई त्यस्तो पुरै दुःख यो दिन चाहिँ मैले दुःख गरेँ भन्ने छैन। अब दुःख त जागिरमा हामी अब फिल्डमा हिँड्नुपर्ने हो, अब योजनाहरू फिल्डमा हुन्छ हिँड्नुपर्छ होइन। हामी अहिले के अरे चाहिँ जाडोबाट हिँड्यो, अनि दिउँसो गरी 10-12 बजेतिर पुरै गर्मी भएर के अरे चाहिँ सेन्डल लाएर हिँड्नुपर्छ, बेलुका फेरि अब ठकठकै जाडोमा पुगिन्छ। अब त्यहाँ चाहिँ अब खाना कहिलेकाहीँ आलु मात्रै खाएर पनि सुतियो, तर त्यसलाई पनि मैले दुःख मानिनँ, किनभने हाम्रा अहिले पनि नेपाली दाजुभाइहरू चाहिँ 100 केजीको ढाकर बोकेर अहिले पनि जीवन बिताइरहेका छन्। अनि हामी चाहिँ झोला बोकेर हिँड्छौँ, 10 केजीको झोला बोकेर त तलमाथि हिँड्नलाई त्यत्रो ठुलो दुःख किन? त्यस्तो भएर मैले दुःख गरेँ जस्तो लाग्दैन होइन। त्यस्तो सम्झना लायक दुःखको पनि त्यस्तो छैन। अब सबभन्दा दुःख चाहिँ मेरो आमा बितेको दिन मलाई साह्रै ठुलो दुःख लाग्छ। त्यस्तो अरू मलाई त्यस्तो यो सानातिना चाहिँ दुःख गरेको लाग्दैन, एउटा काम गर्दै जाँदाखेरि गरेको कर्तव्य हो, दायित्व पुरा गरेको जस्तो लाग्छ।
हजुर, अबको समय चाहिँ के गरेर बिताउने योजना छ?
अब त्यस्तो ठुलो योजना त खास छैन। गर्दै जाँदाखेरि हामी जुन क्षेत्रमा छौँ यसलाई चाहिँ एउटा के अरे चाहिँ उद्योगको रूपमा परिणत गरेर यो फोहोरलाई चाहिँ जिरो वेस्टमा लान पाएर यहाँ धेरै मान्छे रोजगार सिर्जना गर्न पाए, ती विदेश जाने केही मान्छे त रोकिन्थ्यो होला नि। त्यसले यो क्षेत्रलाई चाहिँ सुधार गर्न साह्रै ठुलो इच्छा छ। त्यही भएर हामी अहिले पनि लागिरहेका छौँ। हामीले कुनै काम यदि कुनै ठाउँमा हामीले काम गरेनौँ भने यो काम भएको नबिग्रियोस्, थप प्रगति होस् भन्ने खालको हामीले आभास पनि दिन्छौँ र त्यो खालको विचार पनि राखिरहेका छौँ। र यो क्षेत्र उकास्नै पर्छ, किनकि यहाँ अझै दसौँ हजार मान्छेलाई रोजगार, त्यो पिएचडी गरेको मान्छे पनि यहाँ चाहिन्छ, इन्भाइरोमेन्टलिस्ट पनि चाहिन्छ, त्यो प्रशासक पनि चाहिन्छ, त्यो के अरे चाहिँ यता के भन्छ हाम्रो एकाउन्टिङ गर्ने मान्छे पनि चाहिन्छ। यसरी के र त्यो लोवर लेभल जो हामी त कामलाई लेभल भन्छ, मान्छे त लोवर लेभलको होइन, त्यो लोवर लेभलको काम गर्ने मान्छे पनि चाहिन्छ। यी मान्छेहरूलाई जोडेर यो क्षेत्र उकास्यौँ भने एउटा उद्योग चाहिँ ठुलो सञ्चालन गर्न सकिन्छ र समाधान पनि हुन्छ, रोजगार पनि सिर्जना हुन्छ र यो काम चाहिँ गर्नुपर्छ भन्ने लक्ष्य अहिले यति मात्रै छ। अब अरू खास त्यस्तो छैन, पसललाई घर छँदैछ।
हुन्छ, तपाईँको लक्ष्य छिट्टै पुरा हुन् के भन्छ, हाम्रो शुभकामना।
हस्, thank you. यहाँले पनि मेरा व्यक्तिगत अब अलिअलि मेरा चाहिँ संस्थागत कुराहरू सुनिदिनु भयो, यसको लागि यहाँ यो जुन चाहिँ परिवारलाई म धन्यवाद दिन चाहन्छु।